Koshi Singing and Dancing Stars 2024 Season 2 presented by Sun Moon Motion Pictures. Broadcasting partner Saptakoshi Television. Location partner Hotel RN Laxmi Plaza, Himali Toll, Gaighat, Udaipur. Voting partner Myfay.
Koshi Singing and Dancing Star 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो।
नमस्ते, म ओम तिलखोली। सन मुन मोसन पिक्चर्सको प्रस्तुति Koshi Singing and Dancing Stars 2024 Season 2, कला तपाईँको मञ्च हाम्रो। आज हाम्रो पाँचौँ अडिसन रहेको छ उदयपुर गाईघाटमा। आज हामी गाईघाटमा के कस्तो प्रतिभालाई भेट्नेछौँ, तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। जोडिँदै गर्नुहोला। हस् त, धन्यवाद।
हेलो।
Hello ma'am.
नमस्ते, सन्चै हुनुहुन्छ?
म सन्चै छु।
कताबाट आउनुभयो?
म सिराबाट, लाहान ठाउँबाट।
हजुर, आजको तयारी कतिको छ?
राम्रो छ।
राम्रो छ? ल हेरौँ है त।
अलिकति सिँढीमा चढेर आयो, अलिकति गलेको जस्तो लागिरहेको छ।
ए हजुर हजुर,
फर्स्टमा मेरै पालो आयो।
हस् ल सुनौँ है त।
ल। मनमा के छ तिम्रो आजै भनिदेऊ, माया गर्छौ भने प्रिय हात बढाइदेऊ। मनमा के छ तिम्रो आजै भनिदेऊ, माया गर्छौ भने प्रिय हात बढाइदेऊ। नमानिकन लाज नमानिकन डर, इसाराले नै भनिदेऊ। मनमा के छ तिम्रो आजै भनिदेऊ। एक होरो माया मेरो फुल्छ कि फुल्दैन, जतिसुकै भुल्न चाहे भुलेर भुल्दिन। हो एक होरो माया मेरो फुल्छ कि फुल्दैन, जतिसुकै भुल्न चाहे भुलेर भुल्दिन। लैजाऊ प्राण मेरो हाँसी हाँसी दिन्छु, लैजाऊ प्राण मेरो हाँसी हाँसी दिन्छु तिमी। सरी सर, अर्को गीत गाउनु पाउँछु?
हाम्रो चाहिँ एउटा मात्र सङ हुन्छ है।
एउटा मात्रै?
हजुर अँ, हजुरले कतिको गाउन सक्नुहुन्छ त्यसमै हेर्ने हो हामीले है। एउटा मात्रै, धेरैहरू पार्टिसिपेट नै हुनुहुन्छ नि त होइन, अरूहरूलाई पनि टाइम दिनु पऱ्यो, त्यही भएर है। अगाडि चाहिँ कस्तो मजाले गाउनुभयो है, बिचमा अब के हुनु?
अलिकति
हजुर।
रुघालाई अलि हाई स्केल भयो क्या, यो सङ अलि हाई स्केलमा छ,
हजुर हजुर, त्यही भएर गाह्रो भयो।
अलिकति अप्ठ्यारो भयो।
हजुर, हजुरको स्वर मिठो छ है, तर कति ठाउँमा सुर फुस्किरहेको थियो कि, सुरहरू हुन्छ नि एकदमै यताउता यताउता भइरहेको थियो, त्यसलाई चाहिँ एकदम ध्यान दिनु होला है।
हजुर हुन्छ म्याडम,
बाँकी चाहिँ ठिक छ। अनि यसरी बिचमा रोक्न चाहिँ पाइँदैन है।
ठिकै छ, नयाँ सङ हो यो, के गर्ने त अब।
हजुर हजुर, हस् ल, मलाई चाहिँ ठिक ठिकै लागेको छ, सरको सुनौँ है त के भन्नुहुन्छ।
मनिषजी होइन, ठिक छ, तपाईँको गायकीमा जस भोइस भोकल चाहिँ राम्रो हो है, तर तयारीमा चाहिँ एकदमै कमी नै देखियो।
हजुर
म्यामले पनि भनिहाल्नुभयो होइन, स्वरहरू फुस्किने, अनिखेरि अब भोकल अनि स्केल पनि एउटा राम्रो लेभलसम्म चाहिँ जान सक्नु हुँदो रहेछ। तर कस्तो भन्दाखेरि तपाईँले चाहिँ यस्तो प्रस्तुतिहरू दिन आउँदाखेरि चाहिँ सकेसम्म आफ्नो बेस्ट गीतलाई चाहिँ लिएर आउनु पर्ने थियो कि होइन, जुन आफूलाई गाह्रो हुन्थ्यो, जहाँ चाहिँ अलिकति अलिक कठिन हुने गीत ल्याउनुभन्दा आफूलाई सहज हुने र राम्रो गीत ल्याएको भए अझ सहज हुन्थ्यो यसमा चाहिँ पर्फर्मेन्स गर्दाखेरि, अनि त्यो गीत टुट्दैन थियो कि बिचमा है।
हजुर,
अनिखेरि बाँकी ठिकै छ, मेलोडीहरू अब शब्दहरू पनि राम्रै छ होइन, वर्डिङहरू ठिक छ। त्यही अलिक तयारीमा चाहिँ धेरै नै कमी देखेँ होइन। अब हाम्रो त्यत्रो प्रदेश स्तरीय सो हो, अब प्रदेशभरिबाट चाहिँ सम्पूर्ण यत्रो गायकहरू आउनुहुन्छ है। यतिको तयारीले त अब अर्को राउन्ड कटाउनु त धेरै नै गाह्रो हुन्छ, मैले देखेको छु है।
गाह्रो हुन्छ।
अब यो राउन्डको लागि त अब अलिकति भए पनि अर्को राउन्डबाट त धेरै नै गाह्रो हुनेवाला छ, यतिको चाहिँ प्रस्तुति धेरै नै गाह्रो हुन्छ, यो तयारीले त पुग्दै पुग्दैन।
अर्को दुई लाइन मात्रै चान्स दिनु न।
हुन्छ, कुन चाहिँ गाउनुहोस् त?
गाउनु। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस। खै सर अहिले बिर्सिहाल्छु क्या, तलबाट आयो भर्खर थाकिसकेको छु। फर्स्टमा मेरै पाला हो। एकैछिन ल म्याडम। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस, बर्बाद पारिस जिउँदै मारिस, त भनेर छुरा धसिस। हजुर हजुर भन्दै दिलमा बसिस, तिमी भनेर नाटक रचिस, बर्बाद पारिस जिउँदै मारिस, त भनेर छुरा धसिस। आँसु मैले पिएकै हो, सक्ने माया दिएकै हो, खोइ त मायाको मोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल।
ठिक छ, एकदम राम्रो प्रस्तुति आयो अब चाहिँ है। तर अझै पनि तपाईँ धेरै नै डराउनु भयो क्या मेन चाहिँ है, नर्भस हुनुहुन्छ?
नर्भस त के भन्नु, अब डरिसकेको छु क्या। धेरै टाइम आधा घन्टाबाट सुरु हुन्छ भन्दा भन्दा आधा दिन गइसक्यो।
त्यही त, अब अलिकति समय त अब तलमाथि भइ नै हाल्छ होइन, हाम्रो पनि प्राविधिक कुराहरू हुन्छ।
मलाई पनि फिल भयो त्यो।
त्यही त, प्राविधिक कुराहरू यताउता सबै मिलाएर गर्दाखेरि अलिकति टाइम लाग्यो हो। ठिक छ, तपाईँको गायकी ठिक छ है, तर तयारी धेरै नै गर्नुपर्ने छ। यसमा मेन तपाईँको जुन टोन नै मिलाउनु पर्ने छ क्या है, अलिकति टोन अलिकति अझ मिलाउनु पर्नेछ। बाँकी चाहिँ अब तपाईँले स्केलमा अझै धेरै प्र्याक्टिस गऱ्यो भने चाहिँ सायद दोस्रो राउन्डबाट अझ अगाडि जान चाहिँ हजुरलाई सहज हुन्छ होला। के छ, कोसिस गर्न सक्नुहुन्छ त? अझै मिहिनेत गर्न सक्नुहुन्छ?
कोसिस जारी नै छ। नोटहरू आफै फाइन्ड गर्छु, आफै हार्मोनियममा प्र्याक्टिस गर्छु होइन।
ए हजुर,
अब हिजो अलिकति पानीमा भिजेर अलि एक साइडको नाकबाट सास फेर्न अलिक गाह्रो भइरहेको छ मलाई, त्यही भएर हो कि के भयो।
होला होला, सायद अब सास प्रश्वासमा अप्ठ्यारो भएपछि गायकी पनि ठिक छ। मलाई त चित्त बुझेको छ होइन, अनि जस अर्कोचोटि जानुभयो भने गाउनु चाहिँ सक्नुहुन्छ, तर मेहनत चाहिँ धेरै नै गर्नुपर्छ। फेरि यही लेभलको मेहनतले चाहिँ तपाईँको अर्को राउन्डमा चाहिँ पुग्दैन फेरि तपाईँको, किनभने यहाँबाट त यहाँ हामीले तपाईँले गाउन सक्नुहुन्छ कि हुँदैन भन्ने हेर्ने हो होइन। दोस्रो राउन्डमा त को को भन्दा राम्रो छ भनेर छान्दै लाने हो है। त्यही भएर दोस्रो राउन्डबाट चाहिँ एकदमै राम्रो हुनुपर्छ। बाँकी म्यामको के छ अब रिजल्ट?
फर्स्टमा चाहिँ डिसपोइन्टै गरिदिनु भयो है, सेकेन्डमा चाहिँ राम्रै गाउनुभयो। जस हजुरसँग त्यो नलेज चाहिँ छ होइन, भोकलको रेन्जहरू पनि राम्रो छ, तर अलिकति कन्ट्रोल गर्नु के है, नडराउनु है, नआत्तिनु, हुन्छ, राम्रो हुन्छ है।
हुन्छ म्याम,
अब के छ सर,
हुन्छ, एउटा मौका दियो भने अझै मिहिनेत गर्नुहुन्छ त?
गर्छु सर। यो फर्स्ट टाइम थियो, अलिकता साउन्ड पनि आइरहेको छ साइड साइडबाट, अलि त्यो अनुसार पनि मलाई अलिक गाह्रो भयो।
हजुर, त्यो साउन्ड सिस्टमले गाह्रो भयो। हुन्छ, अब पछि पछि बानी पर्दै जान्छ। ठिक छ त, के छ, के हो जाने?
हामीले यस्तो चान्स कसैलाई पनि दिएको छैन अहिलेसम्म, सेकेन्ड टाइम पनि गाउन दिने हो कि होइन सर भन्नु त?
हजुर, तपाईँको चाहिँ त्यो भोइसमा अलिकति जे गाउन सक्ने क्षमता छ भन्ने चाहिँ भएर चाहिँ मैले त्यसलाई कन्फर्म गर्नको लागि मात्रै सेकेन्ड चान्स दिएको हो, न त नर्मली पाउने एउटै गीत हो। ठिक छ, उहाँलाई एक मौका दिउँ न त होइन?
वान चान्स दिन्छु है त, तर मेहनत चाहिँ गर्नु पऱ्यो है त।
Thank you ma'am, thank you sir.
हस् त, हस्, thank you, बधाई छ है त।
ल बधाई छ, you are selected.
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। सन्चै छु सर।
हजुरको शुभ नाम?
मेरो सभा।
निरज सदा।
हजुर।
आजको तयारी कतिको छ?
छ।
छ, गर्नुभएको छ तयारी?
हजुर।
ल सुनौँ है त।
तिमी बिना सक्दिनँ म एक पल जिउन, हो एक पल जिउन, बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। तिमी बिना सक्दिनँ म एक पल जिउन, हो एक पल जिउन, बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, हो जहर नै पिउन। निष्ठुरी रहेछौ तिमी माया, चारैतिर माया लाउने, हो निष्ठुरी रहेछौ चोखो माया नपाउने अभागी रहेछु म पनि त, तिम्रै त्यो चोखो माया नपाउने, तिमी बिना सक्दिन म एक पल जिउन, हो एक पल जिउन, बरु सक्छु तिम्रै निम्ति जहर नै पिउन, ओ जहर नै पिउन।
निरजजी, कतिको तयारी गर्नुभएको थियो घरमा?
घरमा अझै पुरा अझै छ म्याम।
होइन, तयारी चाहिँ कति गर्नुभएको थियो?
2 लाइनसम्मको हजुर गरेको थिएँ मैले तयारी।
जस प्र्याक्टिस गर्नुभएको थियो हजुरले?
हजुर।
प्र्याक्टिस त मैले देखिनँ त यो सङमा। हजुरले त स्केलै एकदमै लो पारेर गाइदिनु भयो कि।
यस म्याम।
यस्तो मेलोडियस सङ हो यो है।
होइन।
तिमी बिना सक्दिनँ म, यो स्केलमा छ नि त है, तर हजुरले त एकदमै लो गाइदिनु भयो।
हजुर।
अब मलाई चाहिँ चित्त बुझेन है, एकदमै तयारी चाहिँ एकदमै कम देखियो है त। सरले के भन्नुहुन्छ सुनौँ है त।
निरज,
जी सर।
त्यही त अब म्यामले पनि भनिहाल्नुभयो होइन, यसमा जुन गायकी हुनुपर्ने थियो स्केल, मेन भोकल है, यसमा चाहिँ प्र्याक्टिस एकदमै कम देखियो होइन।
हजुर।
जुन लेभलको यो सो छ त्यसको लागि चाहिँ यसमा चाहिने आवश्यक जुन आवाज हामीले खोजिरहेका छौँ त्यो लेभल चाहिँ अझै अलिकति अझै धेरै है, अझै धेरै मिहिनेत गर्नुपर्नेछ।
हजुर।
मेन कुरा चाहिँ त्यही हो, स्केल र मेन भोकल होइन, स्विटनेस जुन मिठास गीतमा छ त्यो मिठास चाहिँ तिम्रो आवाजबाट चाहिँ अझै आउन सकेन कि है, त्यसमा चाहिँ एकदमै कोसिस गर्नु पऱ्यो।
हजुर।
यो पल्टलाई त अब अलिकति गाह्रै छ है, बरु अझ राम्रो तयारी गरेर चाहिँ सिजन अर्को हाम्रो सिजन 3मा चाहिँ ट्राई गरौँ न है। ल, बेस्ट अफ लक।
हस् त, नेक्स्ट टाइम ट्राई गर्नु होला है त। हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सुजल सामन्तराई,
कताबाट आउनुभयो?
म रामपुर उदयपुर।
हजुर गिटारिस्ट हो क्या हो?
हल्का हल्का।
हल्का हल्का। ल सुनौँ है त।
साल खुसी फाटा जतन गरी मन फुटाले, फेरि साल माया फाट्यो यसलाई पनि मन फुटाले, यसपालि त मनै फाट्यो केले सुने केले गाए। सास फेरे जस्तो लाग्यो तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, हो त खतम गरिसकिस्, सरहको भाग्य मेरो गर्ने बाँच्ने थिएन त, यसपालि त मनै फाट्यो केले सुने केले गाए। मुटु साल खुसी फाटा जतन गरी मन फुटाले, फेरि साल माया फाटा यसलाई पनि मन फुटाले, यसपालि त मनै फाट्यो केले सुने केले गाए।
कस्तो मिठो गीत गाउनुभयो, कति पुरानो गीत है, कति आनन्द आउने गीत है।
हजुर हजुर।
तपाईँको स्वर पनि त्यस्तै मिठो छ है, तर हजुरको चाहिँ लो नोट हुन्छ नि, लो नोट चाहिँ एकदमै कमजोर रहेछ है, मैले देखेअनुसार सुनेअनुसार। लो नोटमा चाहिँ एकदमै प्र्याक्टिस गर्नु होला। अनि हाई नोट चाहिँ जान जान खोजेको छ तर त्यति कम्प्लिट भएको छैन क्या। तपाईँको नोटहरू हुन्छ नि सबै गाउनु भएको छ त्यो ठिक छ, तर सबै कम्प्लिट भएको छैन कि। तर एउटा गायकी चाहिँ देखिन्छ तपाईँको स्वरमा, त्यसलाई चाहिँ एकदम केयर गर्नु होला है त। है त ल, हस्। सरले के भन्नुहुन्छ सुनौँ।
सुजल, निकै नै मिठो प्रस्तुति है, मिठो थियो गायकी।
म्यामले पनि भनिहाल्नुभयो लो नोट र हाई नोटको बारेमा। बस एउटा कुरा मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि कता कता बिचबिचमा गएर चाहिँ अलि आत्तिएको जस्तो होइन, अलिक चाँडो सकाउँ जस्तो गरेर काहीँ न काहीँ चाहिँ मेलोडीहरू अलिकति छुटिरहेको थियो कि है, त्यो अलिकति ओभर थिङ्क चाहिँ गर्नु भएन है, त्यसमा चाहिँ अलिकति केयर ध्यान दिनु पऱ्यो। बाँकी भोइस एकदमै मिठो भोइस छ है, तर युटिलाइज गर्न सक्यो भने, त्यसलाई अझ अलिकति प्र्याक्टिस गऱ्यो भने चाहिँ एकदमै दामी एउटा एकदम पर्फेक्ट सिङ्गरमा चाहिँ जान सक्ने एउटा जुन हुन्छ नि त्यो एउटा पोटेन्सियल चाहिँ छ है। कोसिस चाहिँ एकदमै धेरै गर्नुपर्छ जुन लेभलको हाम्रो सो छ होइन। अब यत्रो प्रदेशभरिबाट सबै कलाकारहरू आउनुहुन्छ होइन, अझ प्रदेश बाहिरबाट पनि आएर चाहिँ हाम्रो यहाँ भाग लिइरहनु भएको छ। त्यो हिसाबले चाहिँ यो तयारीले चाहिँ अझै अझै अलिकति अपुग अपुग हुन्छ है, त्यसमा चाहिँ अझै धेरै कोसिस गर्नुपर्छ। बाँकी म्याम के गर्नुहुन्छ रिजल्ट?
भोकल चाहिँ एकदम मिठो हो है, अझै खुलेर गाउनु भएको भए चाहिँ झन् बेस्ट हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
अलिक गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ? हस् ल, ठिकै छ। एक चान्स त दिनै पर्छ जस्तो छ, के छ सर होइन? ठिक छ ल, इटलीसम्म चाहिँ लग्न सक्छौँ हामीले है। ल हस् ल, कङ्ग्रेचुलेसन।
धन्यवाद।
हेलो, नमस्ते, सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते। एकदम
तयारी कतिको छ आज?
ठिकै छ।
ठिकै छ।
हजुर।
कुन गीत गाउँदै हुनुहुन्छ?
भजन शिरोमणि भक्त आचार्यको हजार सपनाहरू।
एकदम मिठो गीत छ, मिठोसँग गाउनु है त। ल सुरु गर्नु है त।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तै फेरि भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। बाँचिसकेको हजुर।
टुपराजजी पुग्यो यतिले, एकदमै मिठो गाउनुभयो।
खै अब त्यस्तो म्युजिक क्लासहरू त लिएको छैन,
हजुर हजुर,
त्यही हो, गाउँतिर गाउने मान्छे।
एकदमै गाह्रो गीत है, तपाईँले एकदम सजिलो तरिकाले गाउनुभयो, आफ्नै तरिकाले, हरकतहरू पनि आफ्नै तरिकाले लिइरहनु भएको थियो है।
हस्,
अलिकति लो नोटमा चाहिँ एकदमै ख्याल गर्नु होला है, है हरकतहरू ठिक छ है, अरू सबै ठिक छ, मलाई चाहिँ राम्रो लाग्यो।
हुन्छ। हस्,
सरको सुनौँ है त, के भन्नुहुन्छ?
हस्
तुपराज होइन, एकदमै मलाई पनि म्यामलाई जस्तै प्रस्तुति साह्रै नै मन पऱ्यो है।
सर।
एकदम शालीन तरिकाले, एकदम शान्त तरिकाले चाहिँ आरामले आफ्नै तालमा मजाले गायो होइन, एकदमै मिठो लाग्यो मलाई गायकी। तर अलिकति प्र्याक्टिस चाहिँ अझै आवश्यक चाहिँ पर्छ है, किनभने गाएर एउटा राम्रो प्रस्तुति दिनु र अब यो कम्पिटिसनमा भेट्नु भनेको चाहिँ अलिक दुईवटा फरक कुराहरू हुन् होइन। अब चाहिँ कस्तो त अब यहाँनिर गाउन सक्छ भन्ने तरिकाले सेलेक्ट त भइहाल्यो होइन, तर गायकहरू मध्येमा उत्कृष्ट छ भन्ने बनाउनको लागि चाहिँ होइन, त्यसको लागि त एकदम उत्कृष्ट प्रस्तुति दिनुपर्छ नि त है। हो, त्यसको लागि चाहिँ मैले धेरै नै कमी देखेको छु है फेरि जुन लेभलको हाम्रो यो प्रदेश स्तरीय सो छ त्यो हिसाबले चाहिँ धेरै नै कमी छ है। त्यो हिसाबले चाहिँ एकदम बल गर्नुपर्छ। गायकी राम्रो छ, गायकीमा चाहिँ जुन आवश्यक मेलोडीहरूदेखि लिएर होइन, के भन्छु मेलोडीहरूदेखि लिएर शब्दहरू जुन बोल्नुपर्ने थियो, प्रष्ट जुन हुनुपर्ने थियो त्यो पनि एकदम राम्रो छ होइन। तर अझै पनि मिठास चाहिँ अझै थप्नुपर्छ यसमा है। कोसिस अझै राम्रो गर्नुपर्छ, अझ प्रष्ट बोली स्केल होइन, यो कुराहरूमा अझै धेरै ज्ञान बढाएर कसरी हुन्छ चाहिँ अझ धेरै तयारी चाहिँ गरेर आउनुपर्छ है।
हस्, सकिन्छ सर, प्र्याक्टिस गर्छु।
सकिन्छ त? के छ म्याम, हजुरको विचारमा के लाग्छ तपाईँलाई?
सकिन्छ होइन त? सरले भनेको कुराहरू एक्सेप्ट गर्नुहुन्छ?
हजुर, गर्छु।
त्यही हो, लो नोट ख्याल गर्नु है, अनि सुर पनि ख्याल गर्नु होला, बाँकी सबै ठिक छ है।
हुन्छ हुन्छ, हस्।
सर के छ, ठिक छ होइन? ल हस्, ल एकदम राम्रो लाग्यो है त। ल हस्, ल बधाई छ।
हस् हस्।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु म्याम।
कताबाट आउनुभयो?
म चाहिँ उदयपुर रौतामाई गाउँपालिका 8 कुमारे भन्ज्याङबाट।
ए हजुर, आजको तयारी कतिको छ?
आजको ठिक ठिकै।
ठिक ठिकै छ?
हजुर।
हस् ल सुनौँ है त।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युगौँ युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो सरी,
कन्टिन्यू गर्नु।
कन्टिन्यू गर्न सक्नुहुन्छ?
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युगौँ युगसम्म, तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। मिलनको छोटो जीवन।
विमलाजी, तयारी गरेर आउनु भएको र?
हजुर, तयारी त गरेको छु तर कन्फ्युज भएन।
नर्भस हुनुभयो कि कन्फ्युज? के गर्नुहुन्छ, गाउनुहुन्छ?
अर्को गाउँछु।
ल हुन्छ, गाउनु है त।
उडी जाने बन्चरीको घर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ, तिमी बिना बाँच्दैन, तिमी बिना बाँच्दैन भन्नेको नै भर हुन्न रहेछ, तिमी बिना बाँच्दैन भन्नेको नै भर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ। तिमी बिना एकै घुँटको पानी पनि खान्न भन्थ्यौ, तिम्रो साथ छोडी अन्त कतै पनि जान्न भन्थ्यौ, तिमी बिना एकै घुँटको पानी पनि खान्न भन्थ्यौ, तिम्रो साथ छोडी अन्त कतै पनि जान्न भन्थ्यौ, झुटो कसम खानेलाई केही डर हुन्न रहेछ, तिमी बिना बाँच्दैन भन्नेको नै भर हुन्न रहेछ, तिमी बिना बाँच्दैन भन्नेको नै भर हुन्न रहेछ, उडी जाने बन्चरीको घर हुन्न रहेछ। कसको विश्वास गर्नु र खै पहिला।
हस् विमलाजी,
हजुर,
अनि यति राम्रो गाउन सक्ने मान्छे अनि अगाडि चाहिँ के भएको थियो त्यस्तो?
खै मिस्टेक भयो।
तपाईँले प्र्याक्टिस गर्नुभएको गीत चाहिँ कुन थियो? अगाडिको थियो कि अहिलेको थियो?
यो चाहिँ पहिला नै आउँथ्यो, तर पछि चाहिँ मन परेर अघि पहिला गाएको थिएँ, त्यो चाहिँ प्र्याक्टिस गरेको थियो, तर समय पनि छोटो भएर होला पहिला नै थाहा थिएन, त्यही भएर।
ए ए जुन चाहिँ तपाईँलाई एकदम साथमा आउँछ त्यो चाहिँ गाउने गर्नु क्या है।
हजुर।
अनि यति राम्रो गाउनुभयो सेकेन्डमा चाहिँ, हामी फर्स्टमा त कस्तो भएको थियो है सर, मिठो गाउनुभयो,
Thank you ma'am.
ल मलाई एकदम मिठो लाग्यो। तर अब चाहिँ त्यस्तो गर्नु भएन है, अगाडिको राउन्डहरूमा चाहिँ एकदम विचार गर्नु होला यो कुराहरू है त।
Thank you. हस् म्याम। हस्।
ल हस् ल सर।
हस् म्याम।
कमेन्टै बाँकी छ,
सर पनि हुनुहुन्छ, नदेख्नु भएको?
मसँग चाहिँ नबोल्ने। विमला एकदम सुरुमा एकदम नर्भस हुनुभएको थियो है,
हजुर।
त्यही भएर अहिले पनि भागिहाल्नुभयो झन्डै। त्यही हो, भोइस अब म्यामले भनिहाल्नुभयो, गायकी एकदम राम्रो छ, अझ लोक भाकाहरू अझ राम्रो गाइने रहेछ है, लोकहरू यस्तो भाकाहरू।
हजुर। हजुर। मलाई चाहिँ प्रायः मनपर्ने लोक भाकाहरू नै हो सर।
हो, त्यस्तै त्यस्तैमा जस्तो आफ्नो जुनमा चाहिँ अलिक बलियो पार्ट छ त्यसमा अलिक अझ बल गऱ्यो भने चाहिँ सजिलो हुन्छ है, राम्रो हुन्छ।
हुन्छ सर, हुन्छ।
जस्तो मलाई गायकी एकदम राम्रो लाग्यो। सुरुमा पनि चान्स अब हामीले हतपत नदिने नै हो, तर भोइस चाहिँ एकदम राम्रो थियो क्या।
हजुर।
अनि त्यो फ्याट्ट लगाएर अब क्यान्सल गरिहाल्न अथवा निकाल्न पनि अलिकति अप्ठ्यारो लागेर चाहिँ दोस्रो मौका दिएको हामीले।
हजुर।
त्यो पनि जे होस् राम्रै रिजल्ट आयो होइन, दोस्रो राउन्डमा पनि राम्रो गाउनुभयो, एकदमै राम्रो लाग्यो मलाई पनि स्वर। तर मिहिनेत चाहिँ गर्नुपर्छ है, मिहिनेत चाहिँ एकदमै गर्नुपर्ने छ, किनभने अब हाम्रो चाहिँ फेरि कस्तो हुन्छ, सोमा लोक मात्र हुँदैन, पछि पछि पप, रक होइन, अन्य क्लासिकल यो सबै विधाका गीतहरू गाउनुपर्ने हुनसक्छ।
हुन्छ सर, हस्। हजुर।
अनि त्यस्तोहरूमा पनि एकदम बल गर्नुपर्छ।
हस् सर, हुन्छ।
त्यो हिसाबले चाहिँ आफ्नो भोइसलाई चाहिँ एकदमै प्र्याक्टिस गराउनु पर्ने हुन्छ है त।
हस् सर, हुन्छ।
हुन्छ म्याम, के गर्नुहुन्छ रिजल्ट?
अगाडि चाहिँ अनएक्सपेक्टै गर्नुभएको थियो कि, पछि चाहिँ एकदम राम्रो गाउनुभयो।
हजुर, thank you ma'am.
ल ठिक छ, राम्रो छ, तर तयारी चाहिँ अझै गर्नु होला है।
हस् म्याम, हुन्छ।
ल हस् ल हस्, बधाई छ है त।
हुन्छ, thank you ma'am.
Hello नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
कताबाट आउनुभयो?
मेरो घर चाहिँ उदयपुर लिम्चुङबुङ वार्ड नम्बर 5 हो, तर अहिले चाहिँ यतै बसेको छ।
ए तयारी कतिको छ?
ठिक ठिकै छ हजुर।
ठिक ठिकै छ। ल सुनौँ है त।
हस् हस्।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ झरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटेर हात पाउ झरी जाउँ नौला, तर कै अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, म आगो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाऊ बरु त्यो सहन्छु, तर कै परायले टेके सहन्न, टेके सहन्न। Thank you.
कति मिठो गाइदिनु भएको त, कति मिठो है तपाईँको आवाज, सुनिरहँ जस्तै। मेघा राई फेभरेट सिङ्गर हो? हो, त्यस्तै त्यस्तै टोन आयो क्या मलाई त, एकदम मिठो टाइपको। कतै क्लासहरू लिइरहनु भएको छ?
छैन मैले।
क्लासहरू केही लिनु भएको छैन?
हजुर, छैन कतै पनि, आफै आफ्नै आफ्नो घरमै बसेर सुनेको।
ए एकदमै रेडी तपाईँ
हस्, thank you so much.
music इन्डस्ट्रीमा जानलाई, होइन त सर? एकदमै राम्रो लाग्यो मलाई चाहिँ। हाई नोट पनि त्यस्तै राम्रो, लो नोट पनि त्यस्तै राम्रो, त्यो हरकतहरू नि कति मिठोसँग लिनुभयो।
हस्
ल एकदम राम्रो लाग्यो है, एकदम खुसी लाग्यो है।
हस् thank you.
ल सरको सुनौँ है त के भन्नुहुन्छ।
कविता,
हजुर सर।
कस्तो नपत्याउँदो खालको गायिका है तिमी त। सुरुमा आउँदाखेरि अलिक डराएको डराएको जस्तो है, अनिखेरि म त खै गाउँदिनँ कि क्या हो भनेर चाहिँ सोचिरहेको थिएँ कि पहिला सुरुमा हेर्दाखेरि।
तर जब ठक्क सुरु गऱ्यौ नि, त्यो पहिलो लाइनबाट चाहिँ एकदम सट्ट मनमै छुने गरिकन क्या त्यो आवाज त्यस्तो मिठो थियो। कुनै त्यो स्टुडियोमा रेकर्ड गरेको गीत हुन्छ नि, त्यसमा चाहिँ म्युजिक हटाएर सुन्यो भने जुन त्यो सुनिन्छ नि, त्यो लेभलको भोइस चाहिँ तिमीसँग छ। त्यति मिठो लाग्यो मलाई है, एकदमै मिठो छ। अझै धेरै मिहिनेत चाहिँ गर्दै जानु होइन, अझै राम्रो गर्दै जानु। एकदमै राम्रो भोइस छ, यसलाई अझ तिखाऱ्यो भने चाहिँ अझै नै यो चाहिँ म्यामले भने जस्तै यो चाहिँ म्युजिक इन्डस्ट्रीमै गएर चाहिँ पछि playback singer, as a playback सिङ्गरै चाहिँ आफ्नो करियरै सुरु गर्न सकिने खालको छ है। अब हाम्रो पनि कार्यक्रममा झन्डै झन्डै फाइनलिस्ट मध्येमा चाहिँ एकजना देखेँ कि जस्तो लाग्न थाल्यो है मलाई तिमीलाई देखेर चाहिँ।
मलाई पनि त्यस्तै लाग्यो।
त्यही भएर एकदम एकदम खुसी लाग्यो तिमी आयो है। एकदम दुःख गर्दै जानु। के छ म्याम, अब रिजल्ट भनिराख्नु पर्ला र तिमीलाई?
नो, भन्नै पर्दैन अब।
Obviously you're selected, congratulations है त।
राम्रो लाग्यो
Thank you so much.
बधाई छ है त। हेलो, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
कताबाट आउनुभयो?
म रोतामाई गाउँपालिका वडा नम्बर 5बाट।
ए, अनि तयारी कतिको छ?
खासै राम्रो छैन, ठिक ठिकै।
ठिक ठिकै छ?
हजुर।
ल हेरौँ है त।
हस्। खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, तिमीसँगै जिउँछु मर्छु, तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु, तिमीलाई माया गर्छु। भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र। भन्नेहरूले जेसुकै भनुन्, भन्नै नहुने के नै छ र। सुन्नेहरूले जेसुकै सुनुन्, सुन्नै नहुने के नै छ र, सुन्नै नहुने के नै छ र। मनभन्दा धन ठुलो भन्न मिल्छ र, फुल जस्तो मान्छे काँडा भन्न मिल्छ र, तिमीसँगै जिउँछु मर्छु, तिमीलाई माया गर्छु, तिमीसँगै जिउँछु मर्छु, तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र।
भावनाजी, कस्तो लाग्यो आफूलाई नै भन्नुहोस् त?
हजुर। मलाई खुसी लागिरहेछ।
होइन, कतै बिगार्नु भएको हो कि? कस्तो लाग्यो आफूलाई?
बिगारे जस्तो लागिरहेछ अलिक फर्स्टमा चाहिँ, सुरुमा हल्का रोकेँ त्यसमा चाहिँ।
हजुर हजुर, नर्भस हुनुभयो है।
हजुर।
कन्फिडेन्ट पनि एकदमै लो छ हजुरको है।
हजुर।
त्यो कन्फिडेन्ट चाहिँ अलिकति हाई बनाउनु पर्यो है, नआत्तिनु होला। स्वर एकदमै क्लियर छ है, वर्डहरू पनि एकदमै राम्रोसँग लिनुभयो।
हजुर।
स्वर क्लियर भइसकेपछि मेलोडी भयो भने झन् राम्रो सुनिन्छ क्या।
हजुर।
यो गीत त कति मिठो छ नि है, तपाईँ आफ्नै पारामा गाइरहनु भएको थियो कि। गीत एकदम बुझेर गाउनुपर्छ है।
हजुर।
ए, ठिकै छ, मलाई ठिकै लाग्यो है, तर सेकेन्डमा चाहिँ अलिकति बिगार्नु भयो है।
हजुर।
सुर पनि यताउता यताउता भइरहेको थियो है। लास्टमा त झन् तपाईँ एकदमै होपलेस हुनुभयो
हजुर, फर्स्टचोटि भएर।
है।
हजुर।
ल ठिक छ, ठिकै लाग्यो। सरले के भन्नुहुन्छ सुनौँ है त।
भावना होइन, एकदम म्यामले भने जस्तै हो, त्यही नर्भस चाहिँ नभइदिएको भए अझ धेरै राम्रो हुन्थ्यो है।
हजुर। हजुर, फर्स्टचोटि भएर सर बानी छैन, त्यही भएर।
ए बानी छैन, त्यही त। भोइस चाहिँ एकदम राम्रो छ, भोइस एकदम राम्रो छ। मलाई चाहिँ एउटा अलिकति तिम्रो मन परेको पार्ट चाहिँ जुन रोकिएपछि पनि तिमीले त्यो छोड्न चाहिँ छोडेनौ क्या, कन्टिन्यू गऱ्यौ नि, त्यो चाहिँ मलाई एउटा एकदम राम्रो लाग्यो।
हजुर।
किनभने पर्फर्मर भएर स्टेजमा गइसकेपछि होइन, त्यो बिग्रे पनि त्यसलाई कन्टिन्यू गर्न चाहिँ सक्नुपर्छ कि त्यसलाई फ्याट्ट छोडिदिएको भए त्यो धेरै नमिठो हुन्थ्यो, अथवा जुन पछि अलि अझ बेटर आएको थियो नि त पछि पछि होइन, त्यो बेटर पार्ट हामीले देख्न पाउँदैन थियौँ नि त होइन, जजमेन्ट अझै गाह्रो हुन्थ्यो।
हजुर। हजुर।
त्यो हिसाबले चाहिँ ठिक लाग्यो मलाई त्यो एउटा पार्ट चाहिँ होइन। अनि भोइस एकदम राम्रो छ, त्यही मेलोडीमा चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो होइन। जुन आवाज छ तर त्यहाँ राम्रो जुन पोटेन्सियल छ नि त्यो लेभलमा चाहिँ त्यो युटिलाइज चाहिँ भएन होइन। अब यहाँनिर त अब हामीले गायक गायिका छनौट गराउला लगाउला होइन, तर जब यो सबै प्रदेशभरिका कलाकारहरू चाहिँ आउँछ त्यसपछि त को भन्दा को राम्रो होइन, यो उत्कृष्ट छ कि छैन भन्ने कुरामा जान्छ नि त, जजमेन्ट हुन्छ।
हजुर। हजुर।
त्यसपछि मेन हो त्यहाँनिर चाहिँ छनौट हुन सक्ने खालको चाहिँ प्रस्तुति अब तयारी गर्न सकिन्छ त?
हजुर।
सकिन्छ?
हजुर।
अब त्यो लेभल अब योभन्दा अझै राम्रो मिहिनेत गरेर अझ राम्रो प्रस्तुति दिन सकिन्छ त?
ट्राई गर्छु, सक्छु।
त्यही त, कोसिस भन्दा पनि अझ प्रस्तुति पक्का नै हुनु पऱ्यो है।
हजुर।
राम्रो छ, भोइस एकदम राम्रो छ, त्यो राम्रो लागेरै कन्टिन्यू गर्न दिएको हो। बिग्रेपछि पनि त्यो कन्फिडेन्स चाहिँ अझ म्यामले भने जस्तै अझ गेन गर्नु पऱ्यो है।
हजुर।
बाँकी अब रिजल्ट के लाग्छ म्याम तपाईँलाई?
भोकल चाहिँ मिठो तर तयारी एकदमै कम है। अर्को पालि चाहिँ तयारी चाहिँ गरेर आउनु होला है। के छ सर? ठिक छ, एक चान्स दिनु पर्ला जस्तो छ है सर? ल एक चान्स दिन्छु, तर तयारी चाहिँ एकदम गरेर आउनु है अर्को पालि। यसरी बिचमा रोक्नु चाहिँ भएन है। ल हस्, ल बधाई छ। हेलो,
हाई, नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चो।
कताबाट आउनुभयो?
म त्रियुगा नगरपालिका 1 जोगीदहबाट।
जोगी गाउँबाट।
हजुर,
तयारी कतिको छ?
तयारी ठिक ठिकै भनौँ म्याम।
ठिक ठिकै छ।
हजुर, हस् हजुर।
ल हेरौँ है त, ल स्टार्ट गरौँ।
पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसितै फक्री आँगनमा, बतासको भाका टिपी बोलौँ बोलौँ लाग्छ है, बोलौँ बोलौँ लाग्छ है। कति कति आँखाहरू बाटो खोज्न आउँछन्, कति कति आँखाहरू बाटो खोज्न आउँछन्, परेलीमा बास माग्न कति आँखा धाउँछन्। आफैलाई थाहा छैन, कसलाई थाहा होला, त्यसैले त तिमीसित सोधौँ सोधौँ लाग्छ है, सोधौँ सोधौँ लाग्छ है। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। Thank you.
सुबिन्द्रजी, कस्तो लाग्यो आफूलाई नै?
हजुर म्याम। खोइ म्याम, अब आफूले गाएको अब ठिक ठिकै, अब आफूले गाएको आफूले जज गर्न अलिक सक्दिनँ, ठिक ठिकै लाग्यो भनौँ न।
हजुर, तपाईँको स्थायीमा चाहिँ अलिकति खस्केको थियो है अगाडिको नोटहरू है, स्टार्ट गर्ने बित्तिकै के, अनि पछि अन्तरा चाहिँ एकदम आनन्द आउने टाइपको थियो।
हजुर हजुर हजुर, Thank you.
त्यसपछि तपाईँ बग्नुभयो कि त्यही नोटमा, त्यही सुरमा होइन, आफ्नै तालमा फिलमा गाउनुभयो।
हजुर। हजुर।
त्यसपछि चाहिँ है अगाडिको बिगारे नै सेकेन्डको मिलाउनु भनेको धेरै राम्रो चिज हो है।
Thank you.
मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
हस्।
गीत कति मिठो चुज गर्नुभयो
Thank you ma'am.
है, ल एकदम मिठो लाग्यो। अलिकति स्वरहरूमा चाहिँ ध्यान दिनु होला, अनि भोकल कन्ट्रोलमा पनि है एकदमै कन्ट्रोल गरेर गाउनु होला।
हस्। हस्
टोन पनि मिठो छ है त।
हस्, thank you.
ल हस्, मलाई मिठो लाग्यो है।
हस्।
ल सरले के भन्नुहुन्छ सुनौँ है त।
हस्, हुन्छ म्याम।
सुरेन्द्र,
हजुर सर.
निकै नै अब म्यामले त टेक्निकल कुराहरू भनिहाल्नुभयो होइन। मेन मलाई मन परेको चाहिँ जुन भोकलको तिम्रो जुन टोन छ नि एकदमै राम्रो, यति बोल्ड होइन, एकदमै राम्रो भोकल छ।
Thank you sir.
अनि स्केलको जुन रेन्ज त्यो पनि तिम्रो एकदमै राम्रो छ है।
Thank you sir.
मेलोडीदेखि लिएर शब्दहरू, शब्द उच्चारण होइन एकदम क्लियर है, त्यो मिठास अनि एकदम थिर भएर अब सुरुवातमा चाहिँ अलिकति अलिकति आत्तिएको हो होइन, तर जब बग्न सुरु भयो त्यसपछि यस्तो मजाले थिर भएर सर प्रस्तुति दियौ नि, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो है।
Thank you sir.
त्यही थिरता चाहिँ सुरुदेखि हुनु पऱ्यो है बाबु
हस्, हुन्छ सर।
है। बाँकी एकदम खासै खोट लगाउनु पर्ने ठाउँ यस्तो हो भन्ने ठाउँ छैन, एकदमै राम्रो छ, अझ मिहिनेत गर्दै जानु है त।
Thank you sir. हस्।
बाँकी अब रिजल्ट के छ म्याम, भन्नुपर्छ होला र?
भन्नै पर्ने पर्ने जस्तो लाग्यो,
होइन सर, अब
यति साह्रो प्रशंसा गरिसकेपछि रिजल्ट भनिराख्नुपर्छ होला र अब?
थाहा पाइसक्नु भयो होला।
अवश्य पनि you're selected, congratulations है त।
thank you sir, thank you.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदमै आरामै छु।
कताबाट आउनुभयो?
म चाहिँ उदयपुर रौतामाई गाउँपालिका वडा नम्बर 5बाट र मेरो नाम चाहिँ सरोज अर्पण राई र म अहिले एउटा सामाजिक कर्म पनि गर्दै अगाडि बढिरहेको र यो एउटा साङ्गीतिक यात्रातिर पनि लागिरहेको छु।
हजुर,
र सामाजिक एउटा मेरो कर्म भन्नाले चाहिँ विभिन्न ठाउँ अथवा विभिन्न समस्यामा परेको ठाउँमा विभिन्न समस्यामा परेको मान्छेहरूलाई, गरिब दुखी अशक्त बिरामीहरूलाई एउटा सकेको सहयोग, असहायहरूलाई एउटा सहयोग गरौँ भनेर, सकेको सहयोग गरौँ भन्ने एउटा अभियान पनि चलाइराखेको एउटा सामाजिक रूपमा एउटा समाजसेवी रूपमा सरोज अर्पण राई नामक सञ्जालबाट र यो साङ्गीतिक एउटा पनि म लागिराखेको। अब त्यस्तो राम्रो प्रतिभा नभए पनि ममा जे छ गीत सङ्गीतलाई चाहिँ सुख दुःखको एउटा साथी मानेर साधना गर्दै एउटा सामान्य गाउँदै आएको छु। त्यही नै भन्न चाहेँ।
ल हस्, पहिला हजुरको पर्फर्म हेरौँ अनि त्यसपछि कुरा गरौँला है त, है त।
हस् हस्।
हस् ल सुरु गरौँ होला है त।
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्यारे। हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरेँ होला, हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरेँ होला, तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाए होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, मलाई माफ तिमी गरिदेऊ माया, अब गल्ती नै कहिले हुँदैन होला, म त मर्छु क्यारे। Thank you so much.
Sarojji,
हजुर,
कस्तो लाग्यो आफूलाई नै?
अब मैले आफैले गाउँदा त मेरो अन्य ठाउँमा त सम्पूर्णले सरोज अर्पण राई एउटा म्युजिकको लागि राम्रो मान्छे हुनुहुन्छ, भोकलको लागि धेरै ठाउँमा मैले पर्फर्मेन्स गर्दाखेरि धेरैले राम्रो मान्नुहुन्छ, तर आफूले गाएको चाहिँ अब म आफैलाई राम्रो छ चाहिँ भन्न सक्दिनँ, कस्तो छ यहाँहरूले भनिदिनु होला।
एक्ज्याक्टली, हजुर। गीत चाहिँ एकदम मिठो गाउनुभएको है, तर अझै खुलेर गाउनु भएको भए झन् राम्रो हुन्थ्यो।
हजुर।
एकदम दबाएर गाउनुभयो के, एकदम हरकतवाला गीत हो नि त यो त होइन, प्रष्ट हरकत पनि सुनिनु पर्यो, देखिनु पर्यो होइन।
हजुर।
अनि त्यो चाहिँ अलिकति मलाई खट्ट लाग्यो है, खटबड भयो त्यसमा चाहिँ, नभए हजुरसँग गायकी चाहिँ छ।
हजुर। हजुर। अब अरू ठाउँमा गाउँदाखेरि र मैले धेरै ठाउँ अब गाएको पनि छु र अन्य ठाउँहरूमा गरिरहेकोमा चाहिँ राम्रै भनिदिनु भएको छ र राम्रै गर्ने प्रयास पनि गरेको हो। अब अहिले गाउँदाखेरि अलिकति त्यही घाँटीमा पनि समस्या घ्यार घ्यार भयो होला होइन, अब र ठिकै छ।
हजुर, अनि गाउनु त भयो त्यो ठिक छ है, तर तयारी चाहिँ एकदमै कम देखिन्छ है। यति तयारीले चाहिँ हाम्रो पुग्दैन, हामीलाई पुग्दैन यति तयारीले।
हजुर।
तयारी चाहिँ एकदमै गर्नुपर्छ है।
एकदमै।
कोशी प्रदेशकै सबैभन्दा ठुलो रियालिटी सो हो है, धेरै एमाउन्ट अफ पिपुलहरू आउनुहुन्छ है, सबैजना आउनुहुन्छ होइन, सबलाई हजुरले पार गर्दै जानुपर्छ।
हजुर। हजुर। हुन्छ।
अनि यति तयारीले त पुग्दैन कि है, अझै तयारी गर्नु होला है त।
हजुर। हजुर।
मलाई राम्रै लाग्यो, सरको सुनौँ है त।
हस्। हजुर।
सरोज होइन, सरोजजी तपाईँको अब आवाज चाहिँ राम्रो छ, भोकल चाहिँ है, तर जुन लेभलको भोकल छ त्यसलाई म्यामले भने जस्तै अझै युटिलाइज चाहिँ भएन त्यसको पूर्ण।
हजुर। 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 प्राय यस्तो छ सर र म्याडम, मैले चाहिँ प्राय अब अरू गीत गाउने भएकोले पनि अब यो गीत चाहिँ मैले यहाँ यो ट्राई भनौँ न एउटा अभ्यास नगरी नै गाएको हो।
हजुर,
मैले चाहिँ प्राय अब राजेश पाल दाईहरूको गीत प्राय गाउँछु अनि पर्फर्म गर्छु, त्यो भएर पनि अलिकति सुइटेबल हुन सकेन होला। तर आजसम्म अन्य ठाउँमा चाहिँ अब मैले गरिरहेको चाहिँ राम्रै भन्नुभएको छ। अब त्यही पनि हजुरहरूलाई लागेको कुरा त यहाँहरूले भन्नुहोस्, म स्वाभाविकै छ।
त्यही त अब पछिल्लोचोटि राम्रो भएको थियो भनेर योपल्ट पनि मैले राम्रो भन्न त अब कर भएन नि त होइन।
मिलेन सर।
त्यही त मैले त अब आजको प्रस्तुति हेर्ने हो, हो कि होइन?
हजुर।
तपाईँले आज जुन प्रस्तुति गर्नुभयो, अब पोहोर साल राम्रो गाउनुभएको थियो थिएन, अब पछिल्लो महिना गाउनुभएको थियो थिएन, त्यो त अब मलाई थाहा भएन नि त है। त्यो कुराहरू चाहिँ अब नगरौँ। ठिक छ, प्रस्तुति आजको पनि अडिसन लेभलको लागि गाउन सक्छ कि सक्दैन भन्ने तरिकाले चाहिँ एउटा छनौट प्रक्रियाको लागि चाहिँ ठिकै हो होइन।
हजुर।
तर म्यामले भने जस्तै प्रदेशभरिबाट सम्पूर्ण कलाकारहरू आइसकेपछि त त्यहाँनिर त को को भन्दा उत्कृष्ट छ होइन, त्यहाँनिर त कम्पिटिसन सुरु हुन्छ।
हजुर।
यहाँ त छनौट मात्रै हो हाम्रो होइन, अहिले हाम्रो कम्पिटिसन सुरु भएको छैन।
एकदमै
सेकेन्ड राउन्डबाट चाहिँ त्यहाँबाट चाहिँ अब सबै कलाकारहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ अब यो मध्ये चाहिँ को विनर भनेर छान्ने बेलाको लागि चाहिँ त्यो बेलाको लागि चाहिँ यो तयारी चाहिँ अझै पुगेन है।
गर्नुपर्ने हुन्छ। हजुर।
त्यो लेभलमा त्यहाँनिर चाहिँ एकदमै तयारी आवश्यक हुन्छ।
धेरै अभ्यास गर्नेछु।
ओके, ठिक छ। के छ त म्याम, एउटा मौका दिउँ उहाँलाई? हुन्छ, एउटा मौका दिन्छौँ, तर कोसिस चाहिँ तपाईँले एकदमै धेरै मेहनत चाहिँ एकदमै धेरै गर्नुपर्ने हुन्छ।
हजुर।
यत्तिको मेहनतले चाहिँ जस्तो यत्तिको तयारीले चाहिँ गाह्रो हुन्छ है।
नेक्स्ट अर्को पनि सुनाउनु पर्ने हुन्छ कि के छ?
होइन, ठिक छ, ठिक छ, अहिलेलाई यतिले पुग्छ। अब नेक्स्ट चाहिँ तपाईँ सेकेन्ड राउन्डमा आएर इटहरीमा सुनाउनु होला है हामीलाई।
Thank you sir, thank you ma'am, thank you, thank you very very, thank you so much.
ल, congratulations।
नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि क्युट मान्छेको नाम के पर्यो?
भूमिका कार्की।
भूमिका कार्की।
हजुर।
तयारी कतिको छ?
ठिकै छ, गर्दैछु।
ठिकै छ?
हजुर।
हजुर, ल सुनौँ है त।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आँधी हुरी सम्बन्ध
चाहिँ ठ्याक्कै पक्रिनु भएको थियो, सेकेन्डमा त मेलोडी नै चेन्ज हुँदै गयो त, हो कि होइन भन्नुहोस् त, कस्तो लाग्यो?
हजुर।
नानु मेलोडी नै चेन्ज भयो। यसरी गीत गाउँदै गाउँदै मेलोडी नै पक्रिन सकेन भने त गाह्रो हुन्छ। एकदमै गीत भनेको एकदम बुझेर गाउनुपर्छ, कतानिर के लगाइरहेछ, कुन नोट कति बेला लाउने भनेर। स्वर फेरि कति क्लियर छ, एकदम क्लियर टाइपको स्वर हुन्छ नि, हो त्यस्तो टाइपको स्वर छ। तर मेलोडी त एकदम इम्पोर्टेन्ट चिज हो म्युजिकलाई, त्यसलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। मलाई चाहिँ त्यति तयारी गरेर आएनौ जस्तो लाग्यो। यति तयारीले पुग्दैन नि,
अब गर्दैछु, गर्छु अझै।
यति तयारीले पुग्दैन है।
हजुर।
मलाई चाहिँ ठिक ठिकै लाग्यो, तयारी चाहिँ एकदमै भएन है। अरू त अब के भन्नु है, ल सरले के भन्नुहुन्छ सुनौँ है।
हजुर।
मेहनत चाहिँ एकदमै जरुरी छ है।
हुन्छ।
भूमिका कार्की,
हजुर।
किन कहाँ जान हतार भयो तिमीलाई?
हजुर।
हतार भएको थियो कि कतै जान र?
नै होइन।
अनि बिचमा त गीत पुरै दौडायो त तिमीले त, अनि फुल स्पिडमा कहाँ कहाँ मेलोडी यताउता छैन, सन्न गीत मात्रै गयो नि त।
नर्भस भएर पहिला डरले।
फर्स्ट टाइम हो र?
हजुर।
ए त्यही त, फर्स्ट टाइम नर्भस चाहिँ एकदमै देखिएको छ है। मेन भनेको तिमीलाई कमी कमजोरी नै कन्फिडेन्स नै हो क्या, बानी नभएर। भोइस चाहिँ एकदमै राम्रो, एकदमै राम्रो भोइस छ, तर जुन लेभलको भोइस चाहिँ तिमीसँग छ नि त्यो चाहिँ प्रयोगमै आएन क्या।
हजुर।
त्यो ठ्याक्क हुन्छ नि, त्यो जुन लेभलको प्रस्तुति चाहिँ त्यो स्वरले दिन सक्थ्यो नि त्यो चाहिँ प्राप्त हुन सकेन है।
हजुर।
एकदम राम्रो थियो, त्यो स्केल पनि एकदम कोसिस गरेँ, स्केल पनि अझै धेरै प्र्याक्टिस गर्नुपर्ने छ होइन।
हजुर।
शब्द उच्चारणहरू चाहिँ राम्रो थियो, उच्चारण अनिखेरि स्वर राम्रो छ, बाँकी मेलोडीहरू चाहिँ सुरु र लास्टमा मिलिरहेछ, बिचमा एकदम बिग्रिएको होइन।
हजुर।
प्रस्तुतिहरू चाहिँ सट्टै एउटै लेभलमा गयो भने अझ राम्रो हुन्छ क्या, त्यो धेरै तलमाथि तलमाथि भयो भने राम्रो हुँदैन होइन।
हजुर।
अब यहाँनिर त अब गायक गायिका हो कि होइन, गाउन सक्छ सक्दैन भन्दाखेरि त सकिन्छ भन्ने खालको देखिएला होइन, तर दोस्रो राउन्डमा गएर चाहिँ अरू गायक गायिकाभन्दा उत्कृष्ट चाहिँ छ कि छैन त होइन, त्यो लेभलमा त जान सक्नु पऱ्यो नि त। अनि त्यति दुःख गर्न सकिन्छ त, त्यो लेभलको गीत गाउन सकिन्छ? अब
अब खै सकिन्छ।
सक्नु पऱ्यो कि त होइन।
हस्।
त्यही त, राम्रो त राम्रो छ। अब खै म्यामले चाहिँ के भन्नुहुन्छ, एउटा मौका दिन सकिन्छ त?
मलाई चाहिँ मेलोडी नै भएन के है। तिम्रो भोकल बिग्रेर बरु मेलोडी तिमीले क्याच गरेको भए चाहिँ होइन, जस्तो जे भए पनि मेलोडी चाहिँ याद गरेको छ है। है मेलोडी भएपछि स्केल त थाहा पाइहाल्छौ तिमीले होइन, त्यस्तो गरेर बगेको भए चाहिँ एक चान्स दिन मानिन्थ्यो। तर अब गीतको मेलोडी नै छैन। अगाडि कस्तो मजासँग गाइरहेको थियो, पछि त मेलोडी त कता गयो कता गयो, म त कुन गीत गाएको कुन गीत गाएको भएको एकछिन त। अब के गर्ने त सर?
ए म पनि दोहोऱ्याएकै भनेको दोहोऱ्याएको।
एकछिन है, अलिक डिस्कस गर्नै पऱ्यो है सर र म। ल नेक्स्ट राउन्डमा यस्तो हुँदैन नि, एकदमै बुझेर गाउनु है नेक्स्ट राउन्डमा।
हुँदैन।
ल ल हस् त, यो पालि चाहिँ एक चान्स दियो है त, है त, ल हस् ल, बधाई छ है।
हुन्छ।
हेलो नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हजुरको शुभ नाम?
शुभ नाम मेरो चाहिँ रामचन्द्र चौधरी।
रामचन्द्र चौधरी।
हजुर।
कताबाट आउनुभयो?
म लानदेखि, लानबाट।
हजुर? ए कति छ आजको तयारी?
राम्रै छ।
राम्रै छ?
हजुर।
ल सुनौँ है त।
ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। ऋतुहरूमा तिमी हरियाली बसन्त हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो। निर्दोष छन् ती तिम्रा हत्केलाहरू, निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो, ऋतुहरूमा तिमी प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। हो प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। भयो।
रामचन्द्रजी है, किन नर्भस हुनुभएको? अनि गाउँदा गाउँदै बिचमा बिर्सिदिने है कि त्यति नै थियो लिरिक्स? सर हामी त्यति त थियो जस्तो लागेन है गीत सुन्दा त, रियलमा त अझै छ नि है सर, त्यही भने
छ।
तयारी पुगेन यत्तिकै देखिन्छ है, तयारी पुगेन, यत्तिको तयारीले हुँदैन। तपाईँ पप जनरको हो?
पप।
हजुर,
पप गीत आउँछ।
पप जनरको है हजुर है।
हजुर।
तपाईँले मेलोडी गीतलाई पप जनर बनाइदिनु भयो कि है सर?
पप
पप फ्लेभर आइरहेको थियो।
पप गीत गाउँ।
होइन होइन, मैले गाउनु भनेको होइन कि, जस हजुरले नि मेलोडी टाइपको गीतलाई पप बनाइदिइरहनु भएको थियो कि, पप जनरको बनाइदिनु भएको थियो कि, अनि त्यो नि एउटा क्वालिटी ठिक छ, तर मेलोडी पनि पक्रिनु पर्यो, सुर पनि पक्रिनु पर्यो, अनि बल्ल पर्फेक्ट सुनिन्छ के।
ए
सबै पक्रियो भने त एकदम राम्रो सुनिन्छ, जुन जनरबाट गाए पनि केही छैन, तर नलेज चाहिँ हुनु पर्यो। तयारी पुगेन, यतिको तयारीले हुँदैन। कोशी प्रदेशकै सो हो है, थाहा छ है, कति धेरै स्टुडेन्टहरू आउनुहुन्छ है, ट्यालेन्टहरू आउनुहुन्छ, अनि यतिको ट्यालेन्टले त कहाँ पार गर्न सक्नुहुन्छ त।
हो हो।
ल ठिक छ, मलाई चाहिँ मैले भनिहालेँ है मेरो कुराहरू है, अब सरले भन्नुहुन्छ है।
रामचन्द्रजी,
हजुर।
म्यामले पनि भनिहाल्नुभयो होइन, तयारीमा चाहिँ धेरै नै कमी भयो होइन।
तयारी त एकदमै थियो सर।
विशेष एकदमै मेन तपाईँको गायकी नै कस्तो हो भन्दाखेरि घाँटीबाट हुने नाकबाट धेरै आवाजहरू आउने होइन, त्यो भोकल कोडहरूबाट तपाईँको आवाजै एकदम तपाईँको त्यसमा त्यो मिठासै ल्याउनु तपाईँलाई धेरै गाह्रो भयो क्या है। त्यो प्र्याक्टिस चाहिँ एकदमै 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 आवश्यकता छ है। बाँकी तपाईँको बरु मेलोडीहरू तपाईँले मिलाइदिइरहनु भएको थियो, अनि स्केलमा चाहिँ एकदम कमी कमजोरी, स्केलमा कति ह्यान्डल गर्ने के गर्ने होइन, हाई लोहरू गाउनलाई तपाईँलाई धेरै अप्ठ्यारो थियो, त्यसमा तपाईँले एकदम प्र्याक्टिस गर्नु पऱ्यो। अनि मेलोडी पनि हुन त काहीँ न काहीँ चिप्लिरहेकै थियो, बिचमा बिर्सिनु भयो, रोकिनु भयो होइन। त्यो तरिकाले चाहिँ विभिन्न त्यो थोर थोरैले गर्दा नै धेरै भयो क्या यो तपाईँको मिस्टेकहरू चाहिँ। त्यही भएर रिजल्ट चाहिँ के हो भन्दाखेरि यो पल्टको लागि चाहिँ यो सोमा चाहिँ तयारी अझै पुगेन, गाह्रो छ तपाईँलाई धेरै नै है। त्यही भएर बरु अझै तपाईँले चाहिँ बरु अझै धेरै प्र्याक्टिस गरेर चाहिँ आफूलाई अझ धेरै निखारेर बरु सिजन 3मा चाहिँ कोसिस गर्नु होला है बरु है। यो पल्टलाई चाहिँ माफ गरिदिनु होला।
ठिक छ, गाउँ गाउँ।
अनि ठिक छ, किनभने अब हामीले यत्रो बिना अडिसनहरू गरिरहेका हुन्छौँ होइन, सबैजनाको आवाजहरू हामीले धेरैलाई पनि भोकल अथवा कुनै न कुनै राम्रो पक्ष छ भने नर्भस भएको आधारमा हामीले मौका पनि दिन्छौँ होइन? तर कस्तो छ भन्दाखेरि तपाईँको यो तयारीले चाहिँ तपाईँलाई आफैलाई पनि सेकेन्ड राउन्डबाटै धेरै गाह्रो हुनेवाला छ। जब प्रदेशभरिको कलाकारहरू आउनुहुन्छ नि, त्यसपछि त्यहाँनिर चाहिँ तपाईँलाई तिनीहरूमध्येमा उत्कृष्ट भएर आफू निक्लिनको लागि धेरै गाह्रो हुन्छ, कम्पिटिसन धेरै टफ छ है। त्यही भएर चाहिँ बरु हजुरले चाहिँ अर्कोचोटि फेरि एकदम राम्रोसित प्र्याक्टिस गरेर होइन सिजन 3मा चाहिँ ट्राई गर्नु होला है। ल, हस् त।
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते म्याम। सन्चै छु।
थाक्नुभयो है?
हजुर।
हजुरको शुभ नाम?
रश्मि मगर।
रश्मि मगर।
हजुर।
हजुरले डान्स गर्नुभएको चाहिँ ठिक छ है, तर हजुरको स्टेपहरू हुन्छ नि कति छुट्टिरहेको थियो के, कति स्टेपहरू नि पुरा पुरा हुन लागेको हुँदा हुँदा पनि भइरहेको नै थिएन के।
हजुर।
डान्स त पुरै कम्प्लिट भयो भने राम्रो देखिन्छ नि त है।
हजुर। हजुर।
अनि त्यो चाहिँ एउटा मिस्टेक है। अनि अर्को मिस्टेक इनर्जी पुगेन नानु, इनर्जी एकदमै लो भयो है। इनर्जी चाहिँ एकदमै हाई गर्नु, हाई भन्दा पनि जति डान्सले मागेको छ त्यति चाहिँ दिनै पर्छ। आइटम सङ हो नि है, अलि झटक मटक त हुनु पऱ्यो नि होइन र?
हजुर।
हो नि है।
हजुर।
अलिकति इनर्जी लो भयो है, बाँकी चाहिँ ठिक छ। स्टेपहरू चाहिँ क्लियर भएन, नगर्न खोजेको होइन, तिमीले गर्न गर्न खोजिरहेछौ तर क्लियरै भएन के, पुगेन, त्यतिले पुग्दैन है। ल ठिक छ, जस तिमी डान्स गर्न सक्छौ है, तर मैले भनेको कुराहरू चाहिँ ख्याल गर्नु है त है।
हस्।
ल सरको सुनौँ है त।
रश्मि,
हजुर।
नानु अलि डराएको हो कि के हो?
होइन।
होइन, नडराएर अनि किन यहाँनिर यस्तो हतार हतार नाचेको त बिचमा? एकदम डान्स चाहिँ गर्न सक्ने क्षमता चाहिँ छ होइन। बिचबिचमा केही स्टेपहरू त एकदमै राम्रो थियो, तर अलमोस्ट धेरै जस्तो स्टेपहरू चाहिँ छुट्टी नै रहेछ कि है। जस्तो अब डान्स गर्न सक्छौ, ठिक छ, राम्रो हो होइन, तर एज अ पर्फर्मर हुनको लागि एक्सप्रेसनहरूमा एकदम काम गर्नु पर्यो है। दायाँ बायाँ हेर्ने, कसले के भन्ला कसले के सोच्ला भने जस्तो, डराएको जस्तो होइन, स्माइलहरू भएन। हो त्योहरू कुराहरूले चाहिँ एकदम एज अ पर्फर्मर हुँदाखेरि चाहिँ पर्फर्मेन्स चाहिँ धेरै बिगार्छ है। त्यो कुराले ख्याल गर्नु पऱ्यो नि त।
यत्रो प्रदेशभरिबाट चाहिँ कतिजना डान्सरहरू आउनुहुन्छ, अनि त्यहाँनिर यत्तिको डान्स गऱ्यो भने त अब त सेकेन्ड राउन्ड कटाउनु त धेरै नै गाह्रो हुन्छ। अनिखेरि त्यहाँनिर गएर पनि यस्तै पर्फर्मेन्स गर्ने त अनिखेरि होइन? त्यही तयारी चाहिँ कस्तो, आफै सिकेको कि कसैले सिकाउनु भएको थियो?
आफै सिकेको।
आफै सिकेको?
हजुर।
त्यही त, त्यही भएर चाहिँ एउटा गुरुको कमी छ। एकजना टिचर चाहिँ एकदम आवश्यक छ तिमीलाई है। एकजना टिचरले सिकाउनु भयो भने, कोही एकजना गुरु हुनुभयो भने चाहिँ उहाँले तिमीलाई धेरै निखार्न सक्नुहुन्छ। तिमीमा क्षमता चाहिँ छ डान्स गर्ने, अनि बिचबिचमा चाहिँ अलिकति अल्छी गरे जस्तो होइन, डराएर त्यो अलिकति छोडिदिएको, इनर्जी कम भएको, किनभने आइटम डान्समा धेरै नै राम्रो चाहिँ एकदम अझै इनर्जी चाहिन्छ है। त्यो लेभलले चाहिँ अलिकति गाह्रो भयो, नत्र एज अ डान्सर ठिक छ, डान्स चाहिँ राम्रै हो। के छ त, अझ मिहिनेत गर्न सकिन्छ
सकिन्छ।
गरेन भने? त्यही त, इनर्जीदेखि लिएर एक्सप्रेसन सबैमा एकदम काम गर्नुपर्छ। सक्छौ भने एकजना गुरुसँग चाहिँ सिक्नु पऱ्यो है, एकजना टिचर लिनु पऱ्यो आफ्नो लागि। बाँकी एक मौका चाहिँ दिनुपर्छ क्या म्याम, होइन?
हुन्छ, एक मौका।
यतिको क्युट, यतिको राम्रो नाच्ने मान्छेले एउटा मौका चाहिँ दिनु पर्ला सायद, के कसो?
हुन्छ।
तर मिहिनेत गरेर आउनुपर्छ नि फेरि, हुन्छ?
हस्।
ल बधाई छ, you're selected है त।
Thank you.
युना
हजुर।
के छ? कस्तो रोक्नै मन थिएन, तर के गर्नु, हामीलाई फेरि ठ्याक्क जति मिनटको चाहिँ पर्फर्मेन्स चाहिएको थियो ठ्याक्क टाइम पुग्यो कि, त्यही भएर रोक्यो है।
हुन्छ।
एकदमै एकदमै राम्रो। तिमीले काहीँ सिकेको हो कि आफै तयारी गरेको?
आफैले तयारी गरेको।
आफैले गरेको होइन होला?
हो।
साँच्ची हो? एकदमै राम्रो थियो पर्फर्मेन्स है। मेन मलाई एकदम चित्त बुझेको चाहिँ तिम्रो एक्सप्रेसनहरू है, एक्सप्रेसनहरू, अदाहरू जुन थियो, स्माइलहरू होइन, यति राम्रो गर्यो। अनि यो जुन गीतलाई जुन त्यो इनर्जी जुन चाहिन्थ्यो नि, ट्याक्कै क्या ट्याक्कै, अलिकति भएन भने ठाउँ पनि राखेनौ क्या तिमीले। कस्तो तिमी त अलिकति कमेन्ट गर्ने ठाउँ राख्नु पर्दैन, एक दुईवटा मिस्टेक गर्नु पर्दैन?
गर्दिनँ नि।
गर्दैनौ?
अहँ।
ओहो, गाह्रो भयो है जजमेन्ट गर्न। साह्रै चित्त बुझ्यो मलाई, साह्रै चित्त बुझ्यो। एक्सप्रेसन एकदमै राम्रो, इनर्जी अलिकति अझ स्टेज कभरमा चाहिँ अलिकति ध्यान दिइदिएको भए पर्फर्मेन्स पर्फेक्टै हुन्थ्यो कि, त्यहाँलाई केही भन्नै पर्दैन थियो। त्यो नभएर पनि पुगिरहेको छ है पुग्न चाहिँ फेरि। एकदम राम्रो छ। बाँकी अब म्यामले के भन्नुहुन्छ है त?
युना, कति राम्रो नाचेको,
हजुर। Thank you.
तिम्रो स्माइल कति राम्रो, मान्छे पनि क्युट, स्माइल पनि एकदम क्युट।
Thank you.
एउटा आइटम सङलाई गर्नुपर्ने नै गर्यौ तिमीले, जति हो दियौ, एकदमै राम्रो लाग्यो मलाई पनि। सरले भने जस्तै स्टेज कभर अझै भएको भए चाहिँ अझै बेस्ट हुन्थ्यो। इनर्जी पनि कति राम्रो, आफै सिकेको है यस्तो ट्यालेन्ट।
हजुर।
ल एकदमै राम्रो लाग्यो मलाई है। बाँकी कुरा सरले भनिहाल्नुभयो, मलाई एकदमै राम्रो लाग्यो तिम्रो डान्स है त।
के छ तिम्रो त यस्तो राम्रो नाच्ने मान्छेलाई रिजल्ट भन्नुपर्छ होला हामीले? पर्दैन? के भयो होला तिमी?
सेलेक्ट।
भइसक्यो? थाहा भइसक्यो तिमीलाई रिजल्ट? कस्तो स्मार्ट हो तिमी त साँच्ची। के हो, हो कि होइन? हो
होइन जस्तो लाग्यो मलाई त, त्यही भने
होइन होला, भयो होला र सेलेक्ट? के हो?
होइन होइन, निराश नहौ ल, ल बधाई छ है त, बधाई छ है त।
अभियसली you are selected है त।
सेलेक्ट भइसक्यो?
अँ भइसक्यो ल अब।
के छ हौ तामाङ्गी सोल्टी, मगरसँग हाँट्ने हो त?
मै नि, म त तामाङसँगै जान्छु।
हेरौँला कोसँग जाँदिरहेछौ।
जान नमाने घारा भई लैन्छ।
ममता,
हजुर।
मिठो प्रस्तुति,
Thank you.
छोटो मिठो भन्नुपर्दा है, एकदमै मिठो प्रस्तुति थियो गीतको चोइसदेखि लिएर, अनि डान्स सँगसँगै एक्टिङ पनि हेर्न पाइयो। एक्सप्रेसन एकदमै राम्रो छ है।
Thank you sir.
तर डराउनु चाहिँ किन डराएको यतिको ट्यालेन्टेड मान्छे?
थोरै थोरै।
त्यही डरले गर्दा चाहिँ एकदम बिगारिरहेको थियो है। बिचबिचमा स्टेपहरू अल्झिने होइन, लिपसिङ बिर्सिने होइन, यस्तो यस्तो सानो सानो त्यो पर्फर्मेन्स यस्तो मिठोमा टक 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 चोट परिरहेको थियो क्या है। हो, त्यो कुराहरू चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो। बाँकी एक्सप्रेसन, इनर्जी जुन यो गीतलाई चाहिने जति हो टक्क छ होइन, बिट एकदम म्याच भइरहेछ, एक्सप्रेसनहरू हाँसोहरू सबै एकदम राम्रो छ है।
हजुर हजुर।
अनि स्टेज कभर त अब भन्नै परेन है, यति मिठोसित गरेका छौ। अनि डान्स पनि यो एकदम राम्रो छ, अलिकति रिपिटिङ भयो तर जे होस् राम्रो छ होइन।
Thank you sir.
सुहाउँदो Choreography आफै सिकेको हो कि कसैबाट सिकेको?
आफै सिकेको सर।
आफै सिकेको?
हजुर।
त्यही आफै सिकेकोमा यति त धेरै नै राम्रो हो अझ है, एकदमै राम्रो छ।
Thank you sir.
डराउनु चाहिँ भएन क्या।
अब
अनि हामी हेर्दाखेरि चाहिँ अलिक डेन्जर छौँ होइन, तर त्यति खतरनाक पनि छैनौँ क्या है। त्यो डराउनु भएन। बाँकी एकदमै राम्रो छ पर्फर्मेन्स है, अझै मिहिनेत गर्दै जानुपर्छ है त।
Thank you sir. हस् हुन्छ।
मुनाजी, थाक्नुभयो है?
हजुर। हल्का हल्का पसिना निकाल्छ।
गर्मी छ है?
हजुर हजुर।
उहाँ सरले भन्नुभयो जस्तो एकदमै राम्रो हजुरको पर्फर्मेन्स।
Thank you ma'am.
मलाई त अगाडिको नाटक पनि कस्तो राम्रो लाग्यो कि।
Thank you ma'am.
तपाईँलाई नाटक पनि आउँछ हो?
खासमा चाहिँ म एक्ट पनि गर्न मन लाग्छ। अब डान्स सँगसँगै अब डान्स यहाँनिर सुरु भयो, अब कुनै ठाउँमा एक्ट देखाउनु पऱ्यो भने म त्यहाँ पनि जान मतलब मन लाग्छ, अनि जान्छु पनि भनौँ न।
हजुर, त्यही त, हजुरको एक्टिङ पनि कस्तो राम्रो लाग्यो कि मलाई।
Thank you ma'am.
Dance त राम्रो छँदैछ है।
Thank you.
उहाँ सरले भन्नुभएको जस्तो स्टेज कभर पनि एकदमै राम्रोसँग गर्नुभयो है।
हजुर।
त्यही हो, डान्सको स्टेप चाहिँ अलिकति रिपिट थियो है, त्यही कुरा रिपिट भइरहेको थियो, तर त्यो कुरा पछि गएर मिलाउन पनि सकिन्छ।
हस्
मेन भनेको हजुरको डान्स है, एकदमै राम्रो लाग्यो है त।
हस्। Thank you ma'am, thank you so much.
हस्, thank you so much. Sir, के छ,
अब यतिको पोजिटिभ कमेन्ट छ होइन, के त अब सेलेक्ट भयो होला
खै हजुर के भन्नुहुन्छ अब त्यही भन्नु।
के लाग्यो तपाईँलाई?
होइन? यसो अन्दाज गर न, भयो कि भएन कि यसो
खै थाहा छैन, भन्नु न हजुर, मलाई के थाहा छ।
नअत्ताइदिउँ सर, भनिदिउँ, त्यही भनेर भनिदिउँ जस्तो लाग्यो।
भनिदिउँ क्या हो? ल हुन्छ, म्यामले भनिदिनु न त।
ल हस्, बधाई छ है त।
Thank you ma'am, thank you.
कस्तो तपाईँलाई एकदम कस्तो लागिरहेको थियो, हुन जस्तो लागिरहेको थियो क्या?
होइन, खै के भन्नु भन्नुभयो कि।
हजुर, राम्रो गरिसकेपछि राम्रै रिजल्ट आउँछ है।
Thank you ma'am, thank you so much.
है ल, हस् ल, कङ्ग्रेचुलेसन है त।
कङ्ग्रेचुलेसन्स है त।
Thank you.
आकृति होइन, एकदमै राम्रो प्रस्तुति थियो।
हजुर।
सायद यो फिल्ममा जुन हिरोइनी थिइन् अलिकति अगाडि भेटेको तिमीलाई राख्थिन् होला
धन्यवाद।
है, त्यति राम्रो एक्सप्रेसन थियो कि एक्सप्रेसनहरू चाहिँ मलाई एकदमै मन पर्यो। एक्सप्रेसन होइन, एकदम राम्रो पक्षमा चाहिँ एक्सप्रेसन अनि जुन त्यो लिपसिङहरू दिएको होइन, यो पार्टहरू चाहिँ एकदमै राम्रो, क्यामेरा फ्रेन्डली भन्छ यसलाई होइन, एकदमै मन पर्यो मलाई। अनि बाँकी डान्सको लागि पनि इनर्जी एकदमै राम्रो छ, जति चाहिने छ इनर्जीहरू, एक्सप्रेसन भइहाल्यो।
धन्यवाद।
स्टेज कभरहरू पनि एकदम ख्याल गर्ने कोसिस भएको छ, तर त्यति भएन अझै है।
हुन्छ।
अनि डान्स आफै सिकेको कि कतैबाट सिकेको?
आफै आफै सिकेको, कतैबाट पनि होइन।
ए आफै क्रिएट गरेको हो?
हजुर, सिकेको उयो पनि भएको छैन। 30 गते हो भन्ने सुनेको थिएँ, तर सिकेको थिइनँ।
ए त्यही त, त्यही पनि तयारीमा कमी चाहिँ छैन, तर यतिको ट्यालेन्टेड मान्छे बिचबिचमा अलिकति नर्भस भइदिँदाखेरि चाहिँ प्रस्तुति अलिकति खुलो खुलो ठाउँ ठाउँमा चाहिँ
हजुर। हजुर।
डराउनु हो।
हजुर, डर लाग्यो अलिअलि।
त्यही त, बिचबिचमा चाहिँ त्यो छुटिरहेको थियो कि स्टेपहरू नै छुटिरहेको थियो, मिस भइरहेको थियो होइन, इनर्जी लो हुने होइन, अफबिट हुने, त्यस्तो त्यस्तो भइरहेको थियो। त्यो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नु पऱ्यो, किनभने पर्फर्मेन्स भनेको चाहिँ ओभरअल एकदम राम्रोसँग जानु पऱ्यो नि त होइन। सबल पक्षहरू धेरै छन् होइन, तर त्यो दुई चारवटा कमीले गर्दाखेरि अब जस्तो हाम्रो त प्रदेशभरिबाट सबै डान्सरहरू आउनुहुन्छ नि त होइन, त्यत्रो बिना प्रदेशभरिका डान्सरहरूमध्ये उत्कृष्ट हुनुको लागि त यस्तो दुई चारवटा समस्या सानोतिनो मिस्टेकहरूले नै पछाडि पार्ने हो होइन।
हजुर।
यही एक एकवटाले नै अब किन भन्दाखेरि हामीले छानेको सबै राम्रो हुन्छन्, काट्ने केमा त होइन, त्यही एक दुईवटा मिस्टेक मात्र हो नि। त्यही भएर यो चाहिँ पछि गएर चाहिँ एकदमै भारी पर्न सक्छ है, अहिलेलाई माइनर भए पनि। त्यही भएर यो कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब बाँकी म्यामले के कमेन्ट गर्नुहुन्छ?
हजुरको शुभ नाम के रे?
आकृति राउत।
आकृति राउत है।
हजुर।
एउटा कुरा सोधौँ?
सोध्नु न।
हजुर गाउँकै राम्री हो, गाउँकै गोरी हो?
हो, के गरौँ।
हो है, मैले त्यसै जिस्केको मात्र है।
हुन्छ।
डान्स एकदमै राम्रो छ
धन्यवाद।
है। सरले भन्नुभएको जस्तै हल्का हल्का इनर्जी चाहिँ लो भयो बिचबिचमा गएर है, नभए बाँकी एकदम राम्रो छ।
हजुर।
जति चाहिनुपर्ने चाहिँ थिएन, तर ठिक छ, यतिले पुग्छ पुग्न चाहिँ, तर अझै भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा हो है।
हजुर। हजुर।
एकदमै राम्रो लाग्यो तपाईँको एक्सप्रेसन कति राम्रो, त्यो मुभ्सहरू पनि कति राम्रो, त्यो चटक मटक कति राम्रो के, मलाई एकदम राम्रो लाग्यो,
धन्यवाद। धन्यवाद।
एकदमै राम्रो लाग्यो है त मलाई चाहिँ है त।
हुन्छ।
बाँकी कुरा सरले भनिहाल्नुभयो, अरूहरू ख्याल गर्नु होला है, अरू सब ठिक छ है त।
हजुर। हस्। हस्, हुन्छ, धन्यवाद।
होइन के छ सर,
रिजल्ट चाहिँ के गरौँ होला त अब?
रिजल्ट नसुनिकन जाने हजुर? सुन्नु पऱ्यो नि रिजल्ट त।
रिजल्ट चाहिँ के गरौँ होला त यसो विचार गर्दाखेरि? अब मेरो तर्फबाट त यस नै हुन्छ होला पुरै। अब यस्तो मिठो मिठो एक्सप्रेसनले मलाई त घायल घायलै बनाएकी छिन्।
मलाई झन् एक्सप्रेसनले त मोहनी नै लाग्यो होइन, मेरो तर्फबाट नि यस नै छ है त।
हस्, धन्यवाद।
ल बधाई छ,
धेरै धेरै धन्यवाद हजुरलाई।
ल हस् ल बधाई छ है त।
you're selected.
जोखो माया जोखिँदैन भरौ गरिँदैन, साँचो माया जम्बरी झुटो गरिँदैन। जोखो माया जोखिँदैन भरौ गरिँदैन, साँचो माया जम्बरी झुटो गरिँदैन। माया माया होइन यो घाम छाया, माया माया होइन यो घाम छाया।
दिन्छु सधैँ चोखो माया, जुनी काट्ने हाम्रो माया, नहोस् घाम छाया।
चोखो माया जोखिँदैन, भैरो भरिँदैन, साँचो माया अचम्मरी झुटो गरिँदैन।
जोखो माया जोखिँदैन, भरो भरिँदैन, साँचो माया अचम्बरी झुटो गरिँदैन।
माया माया नहोस् यो घाम छाया,
माया माया होइन यो घाम छाया,
माया माया नहोस् यो घाम छाया।
माया माया होइन यो घाम छाया।
बिसुका मगर होइन त?
हजुर।
के विधि क्युट हो तिमी त, एकदमै राम्री, जति राम्री मान्छे त्यति नै राम्रो डान्स पनि।
Thank you.
आफै सिकेको कि काहीँ टिचरले सिकाउनु भएको?
आफै।
आफै होइन होला,
यस। हो।
कस्तो पत्याउनै गाह्रो हो मलाई त। एकदमै राम्रो थियो डान्स पर्फर्मेन्स है, तिम्रो एक्सप्रेसनहरू एकदमै राम्रो है। अनि डान्समा चाहिँ तिम्रो दुई चार ठाउँमा चाहिँ जुन त्यो इनर्जी लेभल हुन्छ नि, काहीँ चाहिँ एकदम राम्रो र काहीँ चाहिँ अलिअलि कम भए जस्तो हुने क्या, त्यो चाहिँ गर्नु भएन है। एकदम बराबर इनर्जी जानु पऱ्यो नि। अनि डान्स चाहिँ एकदमै राम्रो थियो, एकदमै राम्रो, तिम्रो एकदमै मन पऱ्यो मलाई। अनि स्टेज कभरहरूमा पनि अलिकति ख्याल गर्नुपर्छ अब चाहिँ यसको वरिपरि पनि
हस्।
होइन। अनि बाँकी इनर्जी लेभल कति राम्रो, पक्का सिकेको होइन यो?
होइन।
ए एकदमै राम्रो डान्स थियो, अझै मिहिनेत चाहिँ गर्दै जानुपर्छ है त। ल बाँकी म्यामले के भन्नुहुन्छ है सुनौँ।
हस्।
हेलो, कति क्युट हो तिमी।
Hi. Thank you.
तिमी के हो थाहा छ? एउटा बम हो, बम। प्वाट्ट फुट्ने बित्तिकै एउटा कस्तो हुन्छ नि, त्यो हो कि तिमी डान्समा एकदमै राम्रो, एकदमै ट्यालेन्ट छ तिमीभित्र, त्यो एक्सप्लोर मात्र हुन बाँकी छ अब।
Thank you.
एकदमै राम्रो लाग्यो मलाई। सरले भनिहाल्नुभयो बाँकी कुराहरू है। स्टेज कभरहरूमा हल्का ध्यान देऊ है, इनर्जी बिचबिचमा गएर हल्का लो लो हुँदै गयो है, त्यो पनि एकदमै ध्यान देऊ है त।
हस्। छ।
एकदमै राम्रो लाग्यो है।
हस्।
रिजल्ट भनिरहनुपर्छ ल,
भनिदिनु पर्ला, के गर्ने रिजल्ट चाहिँ के गरौँ होला? नेक्स्ट राउन्ड जाने हो त? अनि नेक्स्ट राउन्डमा त अझै धेरै दुःख गर्नुपर्छ,
हुन्छ।
कति मिहिनेत गर्नुपर्छ। सकिन्छ?
सकिन्छ।
सकिन्छ?
सकिन्छ भने त एकचोटि मौका दिनु पर्ला।
मौका होइन, उसलाई त दिनै पर्छ। She so good dancer होइन त सर?
एकदम एकदम।
ल है त, ल बधाई छ है त।
ल बधाई छ, you are selected.
Thank you.
सपना भई आँखामा आउने को होला, रहर खाई मनमा बस्ने को होला,
तृष्णा राई होइन?
हजुर।
ए, कहाँदेखि आउनुभयो?
म रोतामाई गाउँपालिका 5 उदयपुर।
उदयपुरबाटै हो।
हजुर।
ए त्यही त, गीत चाहिँ एकदम राम्रो चुज गरेको है, त्यसमा फेरि डान्स चाहिँ किन यस्तो अलिक कन्जुसाइ गरे हो कि?
हजुर। होइन, अब फर्स्ट टाइम अहिले भर्खरै मात्रै मैले गीत पनि भेटेको, त्यही भएर हुनसक्छ। फर्स्ट टाइम पनि हो, त्यही भएर।
त्यही त, एक्सप्रेसनहरू ठिक होइन, एक्सप्रेसन राम्रो छ, लिपसिङहरू छ होइन, तर अब हाम्रो कम्पिटिसनमा चाहिँ हामीलाई फेरि डान्स मुख्य चाहिने के, त्यो डान्सवाला पार्ट चाहिँ एकदमै मिसिङ भयो होइन।
हजुर।
एक्सप्रेसनहरू वाइज अब एक्सप्रेसन अब गीत गाएको होइन, लिपसिङहरू गरेको तरिकाले त ठिक छ पर्फर्मेन्स होइन, तर डान्स नै छैन पर्फर्मेन्सभरिमा है। त्यो एउटा एकदमै ठुलो कमजोरी भेटेँ मैले चाहिँ।
हजुर। फर्स्ट टाइम अब सुधार्दै जानुपर्छ। अब यो भनेको एक्सपिरियन्स हो नि त, सेलेक्ट हुनैपर्छ भन्ने छैन। मेरो चाहिँ अब आफ्नो अनुभव पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले यहाँ भाग लिएको हो।
ए त्यही त, किनभने मलाई चाहिँ जुन तरिकाको एक्सप्रेसनहरू छ नि त्यो हिसाबले चाहिँ अझ अलिकति तयारी गरेर आएको भए चाहिँ एकदमै खुसी हुने थिएँ म चाहिँ, किनभने यहाँसम्म आएर
मलाई केही थाहा पनि थिएन खासमा भन्ने हो त, त्यही भएर अब फर्स्टमा यो प्रोग्रामै सुरु भइसकेपछि अहिले भर्खरै मात्रै भेटेर त्यही गरिदिएको हो, त्यही भएर पनि हो।
ए है, त्यही त, अलिकति ढिला न्युज पुगेछ, त्यस कारणले नि होला, हुनसक्छ। तर अलिकति तयारी भएको गीतमा प्रस्तुति गरिदिनु भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो है। बाँकी अब म्यामले के भन्नुहुन्छ?
तृष्णा राई है,
हजुर म्याम।
सरले भन्नुभयो जस्तै तपाईँको स्टेपहरू हुन्छ नि छुट्टिरहेको थियो कि तपाईँ कन्फ्युजमा हुनुहुन्थ्यो है, कुन गरौँ कस्तो गरौँ भनेर है। कन्फ्युज हुनु भएन नि, डान्सको बिट म्युजिकको बिट त बग्छ नि त होइन, त्यसमा हामीले क्याच गर्न सक्नुपर्छ नि त स्टेपहरू होइन।
हजुर।
अब कुन गरौँ भनेर बस्यो भने त हुँदैन नि त, गाह्रो हुन्छ नि त होइन। अब मलाई चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति डाउट लागेको हो है। तपाईँले म्युजिक क्लासहरू के अरे सरी डान्सहरू सिकिरहनु भएको छ कि के हो?
छैन, म आफै मात्रै आफै चाहिँ सिक्छु, तर त्यो यताउता चाहिँ सिकेको छैन।
हजुर हजुर, सरले भन्नुभएको जस्तै धेरै नै कमजोरी देखियो है, तयारी पनि देखिएन, के गर्ने सर?
त्यही हो, अब एक्सप्रेसन भनेको त्यस्तै हो है।
केही हुँदैन, खुसी नै छु।
त्यही त, किनभने यत्रो प्रदेशभरिबाट जति डान्सरहरू सबै आउनुहुन्छ नि, त्यहाँनिर चाहिँ अब यतिको तयारीले चाहिँ धेरै नै गाह्रो हुन्छ होइन। हामीलाई पनि लान धेरै गाह्रो भयो कि यसमा चाहिँ यो पर्फर्मेन्समा। बरु अझै धेरै तयारी गरेर हाम्रो सिजन 3मा चाहिँ एकदम एकदम तयारीका साथ चाहिँ भाग लिइदिनु पर्ने भयो है।
हेलो, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, म ठेङ्गापा 10 पोक्सेबाट।
कताबाट आउनुभयो? हजुर, उदयपुरबाटै हुनुहुन्छ है।
हजुर,
अनि आजको तयारी कतिको छ?
राम्रै छ।
राम्रै छ?
हजुर, हस्।
ल सुनौँ है त।
मैले आज गाउन लागेको गीत चाहिँ मेघना राईको तिमीले बाटो फेर्यौ अरे 2 हो। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, केही क्षणको खुसी बनी आयो जीवनमा, हो केही क्षणको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाइथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोइ हेर्ने बनायो, तिमीले भाकेको भाकल पुरा भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै
क्लियर टाइपको छ है, गाउनु पनि मेलोडीमै गाउनुभयो है, तर अझै खुलेर गाउनु भएको भए झन् राम्रो सुनिन्थ्यो यो गीत।
एक्चुली मेरो घाँटीको।
हजुर घाँटीको प्रब्लम छ, ठिक छ, तर अझै क्लियर, अझै के भन्छ खुलेर गाएको भए चाहिँ अझै राम्रो सुनिन्थ्यो के, मलाई चाहिँ त्यस्तो लाग्यो है। टोन पनि एकदम मिठो छ, तर सुरहरू चाहिँ एकदम ख्याल गर्नु है, अनि ब्रेथ कन्ट्रोल एकदमै है, त्यो चाहिँ मैले अलिकति कमी पाएँ। अनि अर्को कुरा भनेको हाई स्केल र नोट स्केलको त्यो प्र्याक्टिस, अनि हरकत पनि है, हरकत पनि गरौँ गरौँ जस्तो भएको थियो तर पुरा चाहिँ भएको थिएन कि है, त्यसमा चाहिँ एकदम ध्यान दिनु होला है त। ल मलाई चाहिँ राम्रो लाग्यो, सरको सुनौँ है त।
Thank you. हस्।
भूमिका तामाङ,
हजुर।
एकदमै मलाई त एकदम मन पर्यो होइन। म्यामले भनेको मिस्टेकहरू त छँदैछ होइन, आवाज एकदम राम्रो छ।
हजुर।
अब भोइसको अब के प्रब्लम छ के भनेको होइन, त्यो कारणले नै होला। राम्रो छ, गायकी छ, गीत गाउन सक्ने मान्छे हो होइन, तर जुन क्षमता छ त्यो पुरै प्रयोगमा चाहिँ आउन सकेन, युटिलाइज चाहिँ भएको छैन है। जुन लेभलको चाहिँ जुन मिठास चाहिँ प्रस्तुत गर्न सक्ने क्षमता छ नि त्यो चाहिँ आएको छैन अझै पनि। मलाई चाहिँ खड्केको त्यति कुरा मात्रै हो, बाँकी गायकी राम्रो छ है। शब्दहरू त्यो एकदम मिठो तरिकाले भनिरहेका थियो, गाइरहेका थियो है, तर अलिकति तयारीमा चाहिँ अझै अलिकति कमी भयो कि जस्तो चाहिँ अलिकति झल्क्यो।
हजुर। एक्चुली मतलब मलाई मजाले मतलब अडिसनको बारेमा पुरै मतलब थाहा थिएन क्या, अनि मतलब अचानक अलिकति भएर पनि अनि अलिकति त्यति मतलब त्यति धेरै प्रिपेरेसन थिएन त्यो।
ए अँ, त्यही त, त्यही मलाई त्यही चाहिँ एउटा कुरा खड्केको, प्रिपेरेसनको चाहिँ एकदमै कमी छ होइन। अब यहाँ त अब एज अ सिङ्गर भएर चाहिँ सेलेक्ट भइहाल्ला, तर अर्को चरणमा गइसकेपछि जब चाहिँ प्रदेशभरिबाट अरू अरू पनि सिङ्गरहरू आउनुहुन्छ होइन, त्यहाँ त अब को भन्दा को बेटर हुन्छ होइन, त्यो सबभन्दा उत्कृष्ट हुनु पऱ्यो त्यहाँ जित्नको लागि।
हजुर। हजुर।
हो, त्यो अनुसारले चाहिँ मेहनत चाहिँ धेरै आवश्यक पर्छ।
ओके, सकिन्छ।
सकिन्छ? के छ म्याम रिजल्ट के गर्ने होला उहाँ?
उहाँ सरले भन्नुभएको जस्तै के भन्छ भोकल चाहिँ एकदमै क्लियर नै छ है तपाईँको है, तर एकदम खुलेर गाउनु है।
हजुर। हजुर। ओके, हस्।
अब अझ गाउन सक्नुहुन्छ, नसक्ने होइन होइन, भनिहाल्नुभयो फर्स्ट टाइम हो, प्रिपरेसन थिएन भनेर होइन। प्रिपरेसन नहुँदा नि यति गाउनु भनेको ठिक हो है, तर यतिले चाहिँ पुग्दैन है, अझै चाहिन्छ है मेहनत।
मैले हिजो मात्रै थाहा पाएको क्या यहाँ छ भनेर, अनि कलेजबाट आएर अघि आएर हतार हतार गरेर अनि गरेको थिएँ।
हजुर अझै तयारी गर्नु पऱ्यो है त।
ओके।
के छ सर?
हुन्छ, अब तयारी गर्ने बाचा नै गर्ने हो भने चाहिँ
ठिकै छ होला नि है,
हजुर।
एउटा मौका दिनु पर्ला।
दिनैपर्छ जस्तो छ।
Thank you.
हस् ल, बधाई छ है त।
Thank you.
Congratulations. Hello,
hello,
नाम के पर्यो?
आर्यन सुर्खेती।
आर्यन सुर्खेती।
हजुर, म यहीँ घलेबेल माथि बोक्से।
कहाँदेखि आयो? फोक्से?
हजुर,
ए, अनि तयारी कतिको छ त हाम्रो?
तयारी राम्रै।
कुन गीत प्रस्तुत गर्न लागेको आज?
म सधैँ सधैँ मन्त्र ब्यान्डको गीत।
मन्त्र ब्यान्डको सधैँ सधैँ।
हजुर हजुर।
ल, रेडी हो? ल सुनौँ है त।
सधैँ सधैँ यादिरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, कति तर्पे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई, सक्ने भए फर्काइल्याउँथे म मेरी माया तिम्रो हात समाई, कति तर्पे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् त्यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू, अतीतका ती धुनहरू। Thank you.
Aryanji है, हजुरको भोकल एकदमै क्लियर टाइपको रहेछ,
हजुर हजुर
तर होइन अगाडि चाहिँ कस्तो मजाले फ्लोमा गइरहनु भएको थियो, बिच बिचमा के भएको त?
हजुर। बिच अलिक प्र्याक्टिस नगरेको जस्तो होइन। यस्तो मलाई यसको बारेमा थाहा पनि थिएन होइन।
हजुर,
अनि सरहरूले पनि स्कुलमा अनि पत्रहरू ल्याएर दिनुभयो। मैले स्कुलमा पनि यही पर्फर्म गरेको थिएँ तर ट्र्याकमा, अनि सरहरूलाई पनि एकदम राम्रो लाग्यो। अनि मैले सरहरूले पनि भन्नुभयो, अनि म पनि अलिकति इन्ट्रेस्ट लागेर यहाँ आएको।
हजुरलाई त्यो हाई नोट गर्नलाई एकदम गाह्रो भइरहेको थियो कि है, एकदमै है, त्यो पिच छ नि त एकदम हाईमा छ नि त होइन, अलिक गाह्रो भइरहेको थियो है।
हजुर हजुर हजुर।
अरू ठिक छ, तपाईँको स्वर राम्रो छ, त्यस्तो म त्यस्तो कम्प्लेन चाहिँ गर्दिनँ है, तर यति तयारीले पुग्दैन, यति तयारीले पुग्दैन, अझै प्र्याक्टिस गर्नु ल है त।
Thank you. हुन्छ, अझै प्र्याक्टिस हुन्छ।
ल सरले के भन्नुहुन्छ सुनौँ है त।
हस्।
आर्यन, एकदमै राम्रो गीत सेलेक्सन छ है।
हजुर हजुर
अनि जुन यो गीतलाई आवश्यक भएको भोइस चाहिँ तिमीसँग छ, यो गीतलाई न्याय दिन सक्ने भोइस चाहिँ छ कि है।
हजुर हजुर। Thank you.
तर एउटा के कमी भयो भन्दाखेरि चाहिँ त्यही अब अघि पनि सल्लाह भइहाल्यो म्यामको र तिम्रो, त्यही तयारीको चाहिँ कमी भयो है, तयारीको कमी भयो।
हजुर हजुर
अनि हाई नोटहरूमा चाहिँ एकदमै अफ ट्र्याक भइरहेको थियो क्या है, एकदमै बाहिरै गइरहेको थियो आवाज होइन, त्यो ठ्याक्क केन्द्रमा बस्न सकिरहेको थिएन।
हजुर
त्यो कोसिस चाहिँ एकदम जे होस् मेन अब अहिलेको लागि त गायकी छ भन्न सकिन्छ होइन, तर यसपछिको राउन्डहरूमा त अब हामीलाई को भन्दा को बेस्ट होइन, त्यसपछि त हामीले त वान बाई वान कट हुन्छ नि, आउट गर्दै राख्दै आउट गर्दै राख्दै विनर्समा पुग्ने हो होइन।
हजुर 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 हजुर।
त्यो बेलाको लागि चाहिँ एकदमै पिक लेभलको पर्फर्मेन्सहरू चाहिने हुन्छ होइन।
हुन्छ
यस्तै यस्तै सानो सानो मिस्टेकमै धेरैजना आउट हुने हुन्छ होइन।
हजुर
त्यही भएर चाहिँ योहरू चाहिँ पछि गएर चाहिँ नेग्लिजेन्स हुँदैन कि फेरि
हुन्छ,
होइन, यस्तो। त्यही भएर तयारीमा चाहिँ एकदमै बल गर्नुपर्ने देखिन्छ। के छ, सकिन्छ कि सकिँदैन त?
सकिन्छ सर। मेरो प्र्याक्टिस पनि धेरै हुन्छ, म घरमा पनि गिटार बजाइरहेको हुन्छु, स्वरहरू लेभल मिलाइरहेको हुन्छु म जहिले पनि।
हो, त्यही भोइसको एकदम लेभलिङमा चाहिँ एकदमै काम गर्नुपर्ने छ। आवाज छ, गायकी छ है, तर लेभलमा चाहिँ बस्न सक्नु पऱ्यो नि त।
हजुर
जुन हाई पिच चाहिन्छ, जुन लो नोटहरू चाहिन्छ, त्यसमा त एकदम आफू त पर्फर्म गर्न सक्नु पऱ्यो नि त है।
हजुर हजुर हुन्छ
त्यो हिसाबले चाहिँ एकदम तयारी कम छ, अझै गर्नुपर्छ। बाँकी अब रिजल्ट के गर्ने त म्याम?
हजुरको त्यो गायकी चाहिँ राम्रो छ कि, तर अझै प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो है त।
हुन्छ।
है के छ सर रिजल्ट?
हुन्छ, अब तयारी गर्ने मान्छे एउटा मौका दिएर हेरौँ न त।
दिनु पर्ला। हस् हुन्छ,
दिउँ त? ल बधाई छ है त, you are selected.
हस् बधाई छ है त।
Thank you.
अन्तत हाम्रो अडिसन सम्पन्न भइसकेको छ। आज जति पनि गाईघाट अडिसनबाट सेलेक्ट हुनुभएका भाइ बहिनीहरूलाई अग्रिम शुभकामना सहित अब हामी अर्को अडिसन झापा बिर्तामोडमा भेट्नेछौँ। जोडिँदै गर्नुहोला। हस्त धन्यवाद।